हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। स्वागत छ तपाईँहरूलाई आजको साप्ताहिक सभामा। आउनुहोस्, हामी सुरुको प्रार्थना गरिकन आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। हालेलुया। तपाईँ महान अनि स्वर्गमा बस्नुहुने तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, अनि यो सुन्दरमय दिन, यो समयको निम्ति हामी फेरि पनि तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको कृपा अनुग्रहमा हामीलाई हप्तौँ दिनभरिसम्म तपाईँको कृपा अनुग्रहमा राख्नुभएको लागि, सुरक्षा दिनुभएको लागि पनि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि विशेष गरी हामी तपाईँको शरणमा आउँदछौँ। तपाईँको वचनहरूलाई बुझ्नको निम्ति हामी यस ठाउँमा छौँ। हामीलाई सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थितिमा सबै कुराहरू अनि तपाईँकै निगाहमा राख्नु भएको होस् भनिकन म प्रार्थना गर्दछु। बत्ती, इन्टरनेटको कुराहरूलाई पनि प्रभु तपाईँको हातमा राख्दछौँ। अनि सरल सहजमा हुनको निम्ति सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँकै हस्तक्षेपमा यो कुराहरू हुनको निम्ति तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद छ प्यारो प्रभु येशू ख्रीष्टको नाम, आमेन। हुन्छ, हामी केही भजनहरूलाई गाउनेछौँ।
येशू मेरो कस्तो बिना दिँदछ मनमा महिमाको आश, मुक्तिको लागि स्वर्ग मेरो घर, उनमा म बस्छु सधैँ निडर। यो मेरो आशा, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो आशा, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। पुरा भरोसा, आनन्द र सुख, अब मेरो मनमा नशोक नदुख, ख्रीष्टबाट भयो दयाको काम, उद्गौरव गर्छ प्रेमको बखान। यो मेरो आशा, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो आशा, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। विश्वास म राख्छु ख्रीष्ट मेरो नाम, उनैमा बस्छु सुरक्षा साथ, उनैको प्रेमले पाउँछु विश्राम, जानेछु अन्त यो मेरो आशा, यो मेरो ज्ञान, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो आशा, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस् यस भजनद्वारा। हुन्छ, आजको मर्निङ डिभोसन पढिदिनुको निम्ति म रोमी सिस्टरलाई अनुरोध गर्दछु।
आउनुहोस् हामी पढ्नेछौँ मत्ती 5 अध्याय पद 1 देखि 16। अनि भिडहरूलाई देखेर उहाँ एउटा पहाडमाथि चढ्नुभयो। अनि उहाँ बस्नु भएपछि उहाँका चेलाहरू उहाँ कहाँ आए। अनि उहाँले आफ्नो मुख खोलेर यसो भन्दै तिनीहरूलाई शिक्षा दिनुभयो, आत्मामा गरिब हुनेहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। शोक गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्। नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, किनभने उनीहरू तृप्त हुनेछन्। दया गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले दया पाउनेछन्। हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्। मेलमिलाप गराउनेहरू धन्य हुन्, किनभने उनीहरू परमेश्वरका छोराहरू भनिने छन्। धार्मिकताका निम्ति सतावटहरूमा परेकाहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। तिमीहरू धन्य हौ जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन्, सताउनेछन् र झुट बोली बोली तिमीहरूको विरोधमा हर प्रकारको खराब कुरा गर्नेछन्। रमाओ र अत्यन्तै खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ, किनभने यसरी नै तिमीहरूभन्दा पहिलेका भविष्यवक्ताहरूलाई सताएका थिए। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनले आफ्नो स्वाद गुमायो भने केले नुनिलो पारिन्छ र? त्यसपछि त त्यो बाहिर फालिनु र मानिसहरूद्वारा कुचिमुची पारिनु बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन। न त मानिसहरूले बत्ती बालेर पाथीमुनि राख्छन्, तर सामदानमाथि राख्छन् र त्यसले घरभित्र हुने सबैलाई उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिमीहरूले तिनीहरूका असल कामहरू देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताका महिमा। आमेन।
मेन हुन्छ, धन्यवाद। हुन्छ, त्यस्तै गरेर आजको दैनिक स्वर्गीय मन्ना पढिदिनुको निम्ति म ब्रदर गोपाललाई अनुरोध गर्दछु।
दैनिक स्वर्गीय मन्ना, डिसेम्बर 13। हे प्रभु, यो पाप तिनीहरूमाथि नलगाउनुहोस्। प्रेरित 7:60। अनि यस पदको व्याख्या निम्न रहेको छ। सबै आत्मिक इजरायलीहरूले यो पाठ राम्ररी सिक्न पाउनु कति ठुलो आशिष हुनेछ। उदाहरणका लागि, यदि हामीले कुनै कुराको नतिजालाई असल भनी ग्रहण गरेका छौँ भने, महसुस गर्यौँ भने कि हामी ईश्वरीय प्रबन्धद्वारा ती परिणामहरूतर्फ डोराइएका छौँ भने, हामीले उहाँको प्रबन्धद्वारा प्रयोग गरिएका माध्यमहरूप्रति यस तथ्यको बावजुद कि चाहे तिनीहरू सबैभन्दा उदारतापूर्वक, सबैभन्दा दयालु भएर सोच्नु पर्दछ र महसुस गर्नुपर्दछ, तिनीहरू अनैच्छिक प्रशिक्षक भए तापनि वा युसुफका भाइहरूले जस्तै विपरीत नतिजा ल्याउन चाहेको भए तापनि, आफ्नो दैनिक जीवनमा कार्यार्थ गर्ने गतिविधिहरूप्रति र शक्तिहरूबारे यस्तो दृष्टिकोण राख्न सक्नेहरूका निमित्त प्रेरितले व्यक्त गरे झैँ प्रभुमा सधैँ विजय प्राप्त गर्न सक्षम गराइन्छन्। अनि यस्ता व्यक्तिहरूले शैतान वा त्यसको कुनै पनि दास, कटुता वा छेकबार राख्ने कुनै ठाउँ पाउँदैनन्। आमेन।
आमेन। हुन्छ, धन्यवाद पढिदिनुको लागि। हुन्छ, आउनुहोस्, हामी ढिलो नगरिकन वचनमा प्रवेश गर्नेछौँ। अनि त्योभन्दा अगाडि चाहिँ प्रार्थनाको निम्ति म ब्रदर अमरलाई अनुरोध गर्दछु।
आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ यो समय फेरि पनि आज यो ठाउँमा तपाईँको परमेश्वरले हामीलाई समय दिनुभएको छ भेला हुनको निम्ति। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यो समयमा हामी वचनहरू अध्ययन गर्नेछौँ। तपाईँको यो रहस्यमय वचन बुझ्नलाई चाहिँ तपाईँको ज्ञान बुद्धि हामीलाई दिनुहोस् र बुझाउने ब्रदर आशिषलाई पनि प्रभुले सहायता गर्नुहोस्। उहाँले सरल तरिकाले हामीलाई त्यो वचनहरू बुझाउन सहायता गर्नुभएको होस् भन्ने हामी प्रार्थना गर्छौँ। सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वर नै हुनुहोस्। यहाँका सबै इन्टरनेट, इलेक्ट्रिसिटी सबै कुरा चाहिँ तपाईँकै कन्ट्रोलमा राख्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद। सबै कुरा हामी तपाईँको सामर्थ्यले आशिष अनि अनुग्रह माग्छौँ येशू प्रभुको पवित्र नाममा। आमेन।
आमेन। हुन्छ, धन्यवाद। हुन्छ, म ढिलो नगरिकन म ब्रदर आशिषलाई वचनको समय उहाँलाई दिन चाहन्छु। यो समय उहाँले लिनुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह।
हजुरको आवाज अलिकति डिस्टर्ब आइरहेको छ।
अहिले ठिक?
हजुर, एकचोटि फेरि बोलिदिनुहोस् त।
हेलो, अहिले ठिक छ?
हजुर, ठिक छ।
मन्ना एकचोटि सेयर गरिदिनु, मन्नाको स्क्रिन।
एकैछिन।
ल, यो मन्नामा मिलाउनु पनि अलिकति कुराहरू छ है। मैले आज अलिकति ढिलो पठाएँ, सरी। यो कारणले गर्दा पनि अब त्यति राम्रो प्रुफरिड भएको छैन, यसलाई पछि प्रुफरिड गरौँला नै। यो वचनमा विशेष गरी यो प्रुफरिडमा जति लाग्नु भएको छ, मन्नाको प्रुफरिडमा हाम्रो गोपाल, सिस्टर मुनु अनि यता जोएल जति लाग्नु भएको छ। अब कहिलेकाहीँ मैले छुट्याए पनि तपाईँहरूले यो कुरा ख्याल गर्नुपर्छ है। जस्तै अब आजको मन्नामा चाहिँ इङ्ग्लिसमा कस्तो छ, वचन मात्रै कस्तो छ, गोपाल पढिदिनु त एकचोटि इङ्ग्लिसबाट।
Lay not this sin to their charge.
अब यस हेतुमा यसलाई नेपालीमा उल्था गर्दा यो हे प्रभु भन्ने चाहिँ हुँदैन कि नेपालीमा है। अब कहिलेकाहीँ मैले भुल्न सक्छु।
हजुर।
अब एटलिस्ट तपाईँहरूले अब एक डेढ वर्ष भइसक्यो प्रुफरिड गर्न थाल्नु भएको, यति सानो सानो एररहरू बगहरू चाहिँ तपाईँहरूले पनि मिलाउन सक्नुपर्छ कि अब यो स्टेजमा आइसकेपछि है। वचन त हो नै, त्यहाँ वचन प्रेरित 7:60 भनेर लेखाएको छ, त्यो भन्दैमा हामीले टिबिएसलाई कपी गर्नु चाहिँ हुँदैन कि। त्यसको टेन्सहरू हेर्नुपर्छ। कहिलेकाहीँ टेन्स अर्को राखिदिनु भएको हुन्छ पास्टर रसेलले, कहिलेकाहीँ पार्सियल मात्रै राखेको हुन्छ वचन। बुझिराख्नु भएको छ?
हजुर।
गोपालले बुझिराख्नु भएको छ?
हजुर।
सुनिराख्नु भएको छ नि होइन?
हजुर।
बुझ्नु भएको छ? यो हो, यसरी मिलाउनु है। यो विशेष गरी मुना चाहिँ आउनु भएको छैन अझै, मुना आउनु भएको छैन। अब गोपालले नै अब यो प्रुफरिडमा अलिकति फाइनल भेरिफिकेसन गर्ने भएको कारणले गर्दा तपाईँले नै एटलिस्ट यस्ता कुरा चाहिँ ख्याल गर्नु है।
हस्।
ल, यो भयो। अब यो व्याख्या कसैले पढ्दिनँ, अब यो व्याख्या चाहिँ अहिले मिलाउनु पर्ने छ होइन, पछि मिलाउनु। एटलिस्ट अहिले जे जस्तो छ यो व्याख्या एकचोटि पढिदिनु त गोपाल।
सबै आत्मिक इजरायलीहरूले यो पाठ राम्ररी सिक्न पाउनु कति ठुलो आशिष हुनेछ। उदाहरणका लागि यदि हामीले कुनै कुराको नतिजालाई असल भनी ग्रहण गरेका छौँ भने, महसुस गर्यौँ भने कि हामी ईश्वरीय प्रबन्धद्वारा ती परिमाणहरूतर्फ डोराइएका छौँ भने, हामीले उहाँको प्रबन्धद्वारा प्रयोग गरिएका माध्यमहरूप्रति यस तथ्यको बावजुद कि चाहे तिनीहरू सबैभन्दा उदारतापूर्वक, सबैभन्दा दयालु भएर सोच्नु पर्दछ र महसुस गर्नुपर्दछ, तिनीहरू अनिच्छित प्रशिक्षक भए तापनि वा युसुफका भाइहरूले जस्तै विपरीत नतिजा ल्याउन चाहेको भए तापनि। आफ्नो दैनिक जीवनमा कार्यार्थ गर्ने गतिविधिहरूप्रति र शक्तिहरूबारे यस्तो दृष्टिकोण राख्न सक्नेहरूका निमित्त प्रेरितले व्यक्त गरे झैँ प्रभुमा सधैँ विजय प्राप्त गर्न सक्षम गराइन्छन्। अनि यस्ता व्यक्तिहरूले शैतान वा त्यसको कुनै पनि दास, कटुता वा छेकबार राख्ने कुनै ठाउँ पाउँदैनन्।
हुन्छ, यो वचन र व्याख्याले आजको मन्नाले के भन्न खोजिरहेको छ ब्रदर अमर? वचनको व्याख्या भन्दा पनि एटलिस्ट त्यो वचन कुन कन्टेक्समा कुन घटनामा लेखिएको हो भन्ने कुरा अलिकति थाहा पाउनु भयो भने राम्रो, त्यसको पृष्ठभूमि थाहा पाउनु भयो भने राम्रो। जस्तै यो प्रेरित 7:60 के घटना भएको छ, यो वचन यो वाक्य कसले भनिरहेका छन् ब्रदर अमर?
यो घटना चाहिँ प्रेरित 7:60 को चाहिँ स्टेफनसलाई चाहिँ ढुङ्गाले हानिरहेको बेलामा चाहिँ त्यो ढुङ्गाले हानिरहेको चाहिँ घटना छ त्यो त्यसमा।
ओहो,
अनि त्यही क्रममा चाहिँ अनि उनीहरूले ढुङ्गाले हानेर अब स्टेफनस अब मर्ने टाइममा चाहिँ अनि उसले चाहिँ प्रभुलाई भनिरहेको जस्तो त्यो प्रभुलाई चाहिँ भनेको वाक्य चाहिँ हो यो।
हो। ल, अब यो वचनको व्याख्या जुन यहाँ पास चाहिँ यहाँ व्याख्या दिएछ नि, यो व्याख्याले के भन्न खोजेको हो त? जस्तै यो वचनको व्याख्याले के भन्न खोजेको, जस्तै प्र्याक्टिकल्ली भन्ने भन्दा एउटा लिटरल सेन्टेन्स हो कि, शाब्दिक अर्थमा भन्ने हो भने यो एउटा लिटरल सेन्टेन्स हो होइन। स्टिफनसले प्रभुलाई प्रार्थना गरेको कुरा हो, साधारण कुरा छ, यो पाप तिनीहरूमाथि नलगाउनुहोस्। अर्थात् जोहरूले स्टिफनसलाई ढुङ्गाले हानिरहेका थिए त्यो आफैमा पाप थियो, त्यो पाप चाहिँ ढुङ्गा हान्नेहरूलाई नलगाउनु भन्न खोजेका हुन्। त्यो चाहिँ लिटरलमा यति हो नि त कुरा त, होइन र? तर यो व्याख्याले चाहिँ के भन्नु खोजिरहेको छ त? अब व्याख्या त अलिक विस्तृत छ, व्याख्या अनुसार के भन्नु खोजेको हो त ब्रदर अमर?
अब शब्दमा भन्नु हो भने चाहिँ अब हामीले आफ्ना भाइहरूको चाहिँ दयालु हुनुपर्छ भन्ने कुराहरू चाहिँ विशेष गरिएको छ यहाँ।
के हेतुमा दयालु हुनुपर्छ? के हेतुमा दयालु हुनुपर्छ? तपाईँहरूले व्याख्याकै कुराहरू भन्नुभयो हुन्छ क्या, व्याख्यामा जे लेखाएको छ त्यसलाई नै एक्सप्लेन गर्नु थप। ब्रदर अमर, अमर ब्रदर सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
ठिक छ, भाइहरूप्रति दयालु हुनुपर्छ, ठिक छ, तर यो वचनकै अझै यो व्याख्याले अरू थप कुराहरू के भनिरहेको छ?
अरू त प्रायः अलिक बुझिएको छैन मैले।
हजुर,
व्याख्या अलिक बुझेको छैन प्रायः।
ओके सिस्टर रोमी,
हजुर दाइ।
यो व्याख्याले के भन्नु खोजिरहेछ थप ब्रदर अमर बाहेक त्यसमा अझै थप गर्नु त?
खै अब दाइ, यो मैले चाहिँ अब पदको अनुसारले चाहिँ एउटा त क्षमाको कुरा भयो, क्षमा मागिदिएको कुरालाई अलिकति याद गरेँ। बाँकी त सबै अब यहाँनिर सिकाएको कुराहरू नै छ होइन। हामीले हामीभन्दा अगाडि उहाँहरूले भोग्नु भएको कुराहरूलाई, हाम्रो रीति राख्नु भएको कुराहरूबाट चाहिँ हामीले सिक्न सक्ने कुराहरूको विषयमा लाग्यो। त्यही विशेष गरी चाहिँ अलि त्यही पदको आधारमा चाहिँ क्षमाकै कुरा लाग्यो अरू केही पनि अरू चाहिँ क्षमाको कुरा।
Brother Joel?
अरू थप कुरा भनेको अब युसेफको भाइहरूलाई युसेफलाई गरेको जति पनि अब एउटा के भन्छ व्यवहार, त्यस्तै प्रकारले चाहिँ अब युसेफले आफ्नो भाइहरूलाई पछि क्षमा दिएको थियो नि त, त्यही प्रकारले अब हाम्रो भाइहरू, आत्मिक भाइहरूलाई पनि उनीहरूले हामीप्रति गरिने जति पनि अब कार्यहरू हुन्छ नि त, त्यो कुराहरूलाई चाहिँ हामीले क्षमा दिन सक्नुपर्छ भन्ने कुरा।
ठिक छ। अब जोएलले अलिअलि कुरा समातेको छ है। युसुफको बारेमा त्यहाँ व्याख्या गरिएको छ। युसुफका अरू 11जना भाइहरूले युसुफलाई मारे होइन, मार्न खोजे। अनि त्यसपछि मिश्रमा लगेर बेचे। मिश्रमा युसुफ राजा भइसकेपछि त्यो बेलामा अनिकाल हुँदाखेरि युसुफको परिवारहरू मिश्रमा आउँदाखेरि चाहिँ युसुफले बदलाको भावना लिएनन् र आफ्नो भाइहरूप्रति दयालु भए, क्षमा गरे होइन। तिनीहरूले गरेको पाप तिनीहरूमाथि भनौँ न अप्रत्यक्ष रूपमा लगाएनन्। ठिक छ, त्यो बाहेक थप ब्रदर गोपाल।
अब यो चाहिँ अब आउने कन्टेक्स्ट भनिसक्यौँ होइन, त्यो बेलामा नै त्यो भएको। अब यो कन्टेक्समा चाहिँ हामीले हेर्छौँ भने अब सत्यताको कुरा प्रचार गर्दै गर्दाखेरि चाहिँ सत्यताको काम, असल काम गर्दै गर्दा पनि उसलाई चाहिँ अब गलत अभियोग अथवा गलत परिणाम उसले भोग्नु पर्यो। अनि गलत परिणाम भोग्नु परेको थियो र त्यस्तै अनि यही उदाहरण अब योसेफको कुरा पनि यहाँ जोडिएको छ। योसेफले पनि त्यस्तो गलत काम त्यस्तो केही नगरे तापनि आफ्नो भाइहरूबाट चाहिँ उसले गलत परिणाम भोग्नु परेको कुरा छ। अब त्यस्तो भयो भने त्यस्तो भोग्नु परे तापनि होइन, परमेश्वरको अब प्रबन्धद्वारा त्यो कुराहरू हुन्छ भने हामीले चाहिँ एकदमै हामीले चाहिँ यो कुरा सोच्नु पर्दछ कि हामी चाहिँ एकदमै उदारपूर्वक होइन, हामी चाहिँ उदारता हुनुपर्छ। अनि त्यसपछि एकदमै दयालु भएर हामीले चाहिँ सोच्नुपर्छ र यो चाहिँ हाम्रो लागि एकदम ठुलो सिक्ने एउटा पाठ हो भन्ने कुरा लेखिएको छ। अनि त्यसपछि अनि अर्को भनेको चाहिँ अब यो कुरा भयो। अनि हाम्रो जीवनमा पनि अब यस्तै कुराहरू आउँदै गर्दाखेरि चाहिँ हामीले परमेश्वरको प्रभुको कुराहरूद्वारा चाहिँ, प्रभुको वचनद्वारा चाहिँ हामीले यो कुराहरूलाई चाहिँ जित्नुपर्छ भन्ने कुरा नि लेखिएको छ। अनि भनेको चाहिँ अनि त्यसो गर्दाखेरि चाहिँ त्यसो गर्दै गर्दाखेरि चाहिँ कुनै पनि अब शैतानको दास बनिने कुरा अनि छेकबार हुने कुरा त्यस्तो कुनै पनि ठाउँमा चाहिँ त्यसले ठाउँ पाउँदैन, त्यस्तो गर्दै गर्दाखेरि चाहिँ भन्ने कुरा।
गोपालले जुन कन्क्लुजन भन्नुभयो नि, खासमा यो व्याख्यामा जति पनि अगाडि कुराहरू छ त्यसको कन्क्लुजन गर्न खोजेको कुरा चाहिँ शैतानसँग जोडिएको हो के। प्रभुको प्रबन्धमा हाम्रो जीवनमा चाहिँ न्यारोवे जोर्नीमा हिँड्दै गर्दाखेरि प्रभुले भनौँ न अप्रत्यक्ष रूपमा फलन एन्जल्स अनि त्यो माथि पनि उसको चाहिँ एजेन्टहरूलाई हाम्रै परिष्करणको लागि, हाम्रो चरित्र विकासको लागि, हाम्रो फेदलाई अझै बलियो बनाउन प्रयोग गर्न सक्नुहुन्छ। जस्तै बाइबलमा हामीले उदाहरण हेर्ने हो भने अयुबको घटनामा त्यस्तो भएको छ होइन, शैतानलाई नै परमेश्वरले अनुमति दिनुभएको छ। त्यस्तो चाहिँ हाम्रो जीवन पनि हुनसक्छ। तर ती अवस्थाहरूमा पनि हामीले एक त प्रेरित 7:60 चाहिँ स्तिफनसले भनेको जस्तै र युसुफको जीवनमा भएको घटनामा युसुफले गरेको व्यवहार जस्तै हामीले पनि त्यसरी चाहिँ गनगन गर्नु हुँदैन, होइन, क्षमा गर्नु, क्षमाको भावना राख्नुपर्छ भन्ने कुरा चाहिँ आजको व्याख्या हो। तपाईँहरूले बुझ्नुभयो होइन?
हजुर।
बुझ्नुभयो नि होइन?
हजुर।
यो व्याख्या हेरिकन अब दया क्षमा भन्ने कुरा यो चाहिँ सर्फेस एक्सप्लेनेसन हो कि जसले पनि भन्न सक्छ, बुझ्नु नि। तर मेन त्यो यसको चाहिँ टेक्स्टुअल एउटा चाहिँ टेक्स्टुअल कन्स्ट्रक्सन हेर्नु क्या तपाईँहरूले। मैले त तपाईँहरूलाई पहिलेदेखि नै भनेको छु, पास्टर रसलको चाहिँ जे पनि राइटिङहरू छ, यो अब यो मन्ना चाहिँ पास्टर रसलको ठ्याक्कै यही मन्ना यति नै भाग लेख्नु भएको होइन, तर रिप्रिन्टहरूमा यो मन्नाको चाहिँ एक्सप्लेन गर्दाखेरि यो रिप्रिन्टहरूमा लेखिएको टेक्स्ट हो, त्यो टेक्स्टलाई एक्सट्र्याक्ट गरेर कलेक्ट गरेर मन्ना बनाइएको हो कि। पास्टर रसलले विशेष गरी यो सेन्टेन्सहरूमा चाहिँ कसरी उहाँले स्ट्रक्चरल कन्स्ट्रक्सन कसरी गर्नुभएको छ, एउटा चाहिँ टेक्स्टुअल कन्स्ट्रक्सन हुन्छ नि, कसरी के के सेन्टेन्सहरूमा के के भनिराख्नु भएको छ, अर्को सेन्टेन्समा के भनिराख्नु भएको छ, त्यसपछि कन्क्लुजनमा के भन्नुभएको छ, यो कुराहरू चाहिँ अलिकति विचार गर्नु है। यो सर्फेसियल एक्सप्लेनेसन तपाईँहरूले अब बुझेर दिएर हुँदैन कि अबको स्टेजमा, बुझिराख्नु भएको छ?
हजुर।
अब तपाईँहरू यतिको चाहिँ भनौँ न 1-1.5 वर्ष तपाईँहरूलाई चाहिँ यसरी हामीले चाहिँ अध्ययन गराउँदै गर्दा अब तपाईँहरूले पनि आफैले चाहिँ अलिकति प्र्याक्टिस गर्नुपर्छ, अध्ययन गर्नु पर्यो, मिहिनेत लगाव लगाउनु पर्यो। त्यति सजिलै चाहिँ बुझिँदैन नि त। बुझिराख्नु भएको छ? तपाईँहरूले भन्नुभएको सबैले भन्नुभएको ठिक हो, मैले गलत भन्न खोजेको होइन, तर एक्ज्याक्ट सेन्समा यो टेक्स्टले के भन्न खोजेको भन्ने कुरा चाहिँ ठेटमा आउनु पर्यो कि। बुझिराख्नु भएको छ?
हजुर।
ल आज हामी अब आजको स्टडीतिर जाउँ। तपाईँहरूले पिडिएफ सेयर गरिदिनु होला। हामीले गत हप्ता कहाँसम्म अध्ययन गरेका थियौँ? अमर ब्रदर, हामीले गत हप्ता कहाँसम्म हेरेका थियौँ?
पेज नम्बर 131 को हामी सेकेन्ड प्याराग्राफसँग हेर्छौँ।
131,
हजुर।
130।
131सम्म हेरेका थियौँ न हामीले?
हामीले 130को 130 हेरेको।
130 कहाँसम्म?
यो लास्ट तपाईँको नलेज एन्ड
कन्साइन।
कन्साइन्स।
ल ठिक छ, तपाईँले त्यो नेपाली पिडिएफ सेयर गरिदिनु नि कसैले। आज हामी त्यसपछिको हरफ हेर्छौँ। योभन्दा पहिला नि हामीले अहिले विशेष गरी कुन वचनको व्याख्या हेरिरहेका छौँ सिस्टर रोमी? अहिले जति पनि हामीले पढेका छौँ नि, कुन वचनको व्याख्या हेरिरहेका छौँ सिस्टर रोमी?
हजुर।
अहिले हामीले अहिलेसम्म हेरेको चाहिँ कुन चाहिँ वचनको व्याख्या हो सिस्टर रोमी?
मलाई पद त ठ्याक्कै याद भएन।
एका ब्रदर अमर। हजुर अमर ब्रदर अहिले हजुर
पहिलो कोरिन्थी हजुर, पहिलो कोरिन्थी 3:15 जस्तो लाग्छ।
पहिलो कोरिन्थी
3:15।
यता ब्रदर जोएल,
हजुर एकैछिन है, म स्क्रिन सेयर गर्दैछु।
ब्रदर गोपाल, अहिले हामीले कुन वचनको व्याख्या हेरिरहेका छौँ?
सबभन्दा पहिला हामी पहिलो कोरिन्थीको 30मै हेरिरहेको हो। त्यसमा भएको कुराको पनि अब हामी अहिले प्रभु येशू ख्रिस्ट हाम्रो पवित्रता ठहरिनु भएको भन्ने कुरामा पुगेका छौँ।
पहिलो कोरिन्थी कति भन्नुभयो?
पहिलो कोरिन्थी 1:30।
तपाईँहरूले याद गर्नु है, यो पास्टर रसेलको राइटिङहरू नि, अब तपाईँहरूलाई यसरी हामीले यसरी अध्ययन गराउँदा चाहिँ हो, हामीले कसैले अध्ययन गरिरहेको छ भनेर चाहिँ त्यति ख्याल नगर्नु भएको जस्तो लाग्छ मलाई। तपाईँहरू स्पिरिचुअल्ली ग्रोथ हुने हो, पास्टर रसेलको राइटिङहरू बुझ्ने हो होइन, मोस्ट होली फेथमा अझै बढ्दै जाने हो, प्रेजेन्ट ट्रुथमा बढ्दै जाने हो भने तपाईँहरूले पढेको कुरा चाहिँ कथा नोबल होइन के, यो एउटा चाहिँ कसैले लेखेको कथा अनि नोबल अनि त्यो घटनामा मात्रै चाहिँ बुझ्दै जाने, के कन्टेक्स्टमा लेखिएको हो भन्ने कुरा नै थाहा भएन भने तपाईँहरूले भनौँ न एक त अध्ययन गराउनुको अर्थ के? अहिलेसम्म हामीले पहिलो कोरिन्थी 1:30 को यति धेरै व्याख्या पढिसकेका छौँ, अबको व्याख्या अहिले गरिरहेको व्याख्या कुन वचनको भर्सको व्याख्या हो भन्ने नै तपाईँहरूलाई हेक्का छैन भने तपाईँहरूले आफै भन्नु। अब यसले पनि तपाईँहरूको अध्ययन कति छ भन्ने कुरा जनाउँछ के, तपाईँहरूले कति लगाव लगाउनु भएको छ, कति एटेन्सन छ भन्ने कुरा यहीबाट थाहा हुन्छ के। अहिले हामीले कुन चाहिँ वचन हेरिरहेका छौँ अरे, कुन चाहिँ वचनको व्याख्या ब्रदर अमर?
पहिलो कोरिन्थी 1:30।
ल, पहिलो कोरिन्थी 1:30 के लेखिएछ त्यहाँ? बाइबलले हेरेर पढ्नु भए पनि हुन्छ।
तर उद्धारद्वारा नै तिमीहरू तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ।
ल, अहिले हामीले परमेश्वरपट्टिबाट येशू ख्रीष्ट के हुनुहुन्छ भन्ने कुरा हेरिरहेका छौँ अहिलेको व्याख्याहरूमा, हिजो आजको व्याख्यामा, तत्कालको व्याख्यामा। धार्मिकता हो कि बुद्धि हो कि ब्रदर अमर,
अब यो लास्टको छुटकारा।
सिस्टर रोमी? अहिले हामीले परमेश्वरपट्टिबाट येशू ख्रीष्ट बुद्धि भनेर हेरिरहेका छौँ कि धार्मिकता भनेर हेरिरहेका छौँ सिस्टर रोमी?
जस्टिफिकेसन हेरिरहेको छ हामीले त, धर्मीकरण, धार्मिकताको
ए, स्याङ्टिफिकेसन अथवा धर्मीकरण हेरिरहेका छौँ होइन त?
विषयमा।
हो हजुर सिस्टर रोमी हो, त्यही भन्नुभयो होइन त? हजुर,
ए, पवित्रता र छुटकाराको विषयमा पवित्र।
अहिले दुइटै हेरिरहेको छौँ हामीले, पवित्रता पनि हेरेका छौँ, छुटकारा पनि हेरेका छौँ होइन त?
होइन, अहिले पवित्रताको कुरा।
पवित्रता हेरिरहेको छौँ। र इङ्ग्लिसमा के भनिन्छ? जस्टिफिकेसन,
साइन्टिफिकेसन।
स्याङ्टिफिकेसनको बारेमा हेरिरहेको छौँ है अहिले हामीले। तपाईँहरूले अहिले ख्याल गर्नु, पहिलो कोरिन्थी 1:30 को बुद्धि धार्मिकता हेरिसकेका छौँ कि अहिले हामी स्याङ्टिफिकेसन पढिरहेका छौँ। स्याङ्टिफिकेसन पछि उद्धार भन्ने पछि आउँछ। अब यो स्याङ्टिफिकेसनमा के तपाईँहरूले, मैले तपाईँहरूलाई अस्ति नै पनि भनेको थिएँ, किन यस्तो कन्सिक्रेसन मात्रै गरिएको स्याङ्टिफिकेसनमा? परमेश्वरपट्टिबाट येशू ख्रीष्ट हाम्रो पवित्रता ठहरिनु भएको छ भन्ने त्यो खण्डको वचन पहिलो कोरिन्थी 1:30 को पवित्रता भन्ने खण्डमा किन यस्तो कन्सिक्रेसन, खालि कन्सिक्रेसन मात्रै भनिएको, किन व्याख्या गरिएको यस्तो कन्सिक्रेसनको धेरै महत्त्व किन दिएको हो ब्रदर जोएल?
हजुर।
स्याङ्टिफिकेसनको पाटोमा, पवित्रताको पाटोमा यो कन्सिक्रेसनको बारेमा किन यस्तो साह्रो महत्त्व प्रायोरिटी दिएर पास्टर रसेलले खालि सेन्टिफिकेसन के अरे कन्सिक्रेसन मात्रै भनिराख्नु भएको?
मेन त अब पवित्रकरण त अब हामीले मेन आफूले आफूलाई चाहिँ पवित्र गर्न सक्दैनौँ। तर अनि अब यसको लागि चाहिँ माध्यम चाहिन्छ। अब यो चाहिँ अब ख्रिस्ट येशूद्वारा नै यो कुराहरू गर्नको लागि सम्भव छ, त्यो भएको कारणले।
ए, हामीले आफैले आफैले गर्न सक्दैनौँ सेन्टिफिकेसन है? हो। सेन्टिफिकेसनको डेफिनेसन भन्नुहोस् पहिला, सेन्टिफिकेसनको परिभाषा भन्नु त जोएल। सेन्टिफिकेसन भने के? वचनमा पवित्रता भनेर भनियो भने अझ विशेष गरी पहिलो कोरिन्थीको त्यसमा जब पवित्रता भनिन्छ, यो पवित्रताको अर्थ के हो खासमा ब्रदर जोएल?
हजुर, यो चाहिँ अब पवित्रता भनेको चाहिँ परमेश्वरको निम्ति छुट्याइनु, तर उहाँको निम्ति चाहिँ छुट्याइनु आफू।
परमेश्वरको निम्ति छुट्याइनु हो। त्यसो भने अनि हामीले हाम्रै आफ्नै सेन्टिफिकेसन गर्न सक्दैनौँ, अर्थात् हामीले आफैले परमेश्वरको निम्ति आफैले आफैलाई छुट्याउन सक्दैनौँ, होइन त? यही हो नि तपाईँले भन्नु खोज्नुभएको कुरा?
त्यो होइन, पवित्र चाहिँ गर्न सक्दैनौँ, तर पवित्रकरण चाहिँ अब उहाँको निम्ति छुट्याएपछि चाहिँ हामीले त्यो कुराहरू चाहिँ प्रोसेस गर्न सक्छौँ।
ठिक छ, परमेश्वरको निम्ति छुट्याइनु, सेन्टिफिकेसनको अर्थ परमेश्वरको निम्ति छुट्याइनु हो, मैले बुझेँ तपाईँले भनेको जायज कुरा हो। तर तपाईँले अघि भन्नुभयो नि त, जस्तै पवित्रताको हामीले आफै आफैलाई सेन्टिफाई गर्न सक्दैनौँ, परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ भन्नुभयो नि त, होइन? तपाईँको कुरा त्यही होइन?
त्यस्तो होइन।
त्यसो भने यो कन्सिक्रेसनको किन अब बल्ल कुरा आउँदैछ है। तपाईँ यो तपाईँहरूले जति पनि मैले प्रश्न सोधिरहेको छु, जोएलसँग जति पनि कम्युनिकेसन भइरहेको छ नि, बल्ल त्यसको ठेट कुरा आउँदैछ है। अब मैले जोड्न चाहेको कुरा आउँदैछ। त्यसो भने पास्टर रसेलले फेरि किन कन्सिक्रेसनको कुरा बढी गर्नुभएको छ त सेन्टिफिकेसनको पाटोमा? ब्रदर जोएल,
त्यही अब परमेश्वरको निम्ति अब हामीले अब गर्नुपर्ने उहाँ अब त्यो छुट्याएको व्यक्ति भएको कारणले गर्दा अब त्यसलाई कसरी अब हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू नै मेन चाहिँ छ।
त्यस्तोमा कन्सिक्रेसन किन जोडिनुपर्छ? कन्सिक्रेसन किन जोडिन्छ त त्यस्तो कुरामा? ब्रदर गोपाल, सेन्टिफिकेसनको खण्डमा पास्टर रसेलले बारम्बार कन्सिक्रेसन कन्सिक्रेसन भनेर किन व्याख्या गरिराख्नु भएको छ?
डेफिनेसन भनेको चाहिँ अब आफैले आफैलाई पवित्र सेवाको लागि छुट्याउनु हो। अनि अब कन्सेक्रेसन चाहिँ यो छुट्याइनको लागि चाहिँ सबैभन्दा पहिलो स्टेप हो, त्यो पहिला हुनुपर्छ। अनि त्यसपछि मात्र सर्भिसमा चाहिँ हामी सेट अपार्ट हुने हो। जस्तै हामीले अस्ति नै अब यो लेबीहरूको कुराहरू हेरेको थियौँ हामीले, लेबीहरूको जस्तै लेबी 8को 4, 4, 8 अध्यायमा भनौँ न, त्यहाँनिर चाहिँ पहिला उनीहरूलाई छुट्टै कन्सिक्रेट भइसकेपछि मात्र उनीहरूले त्यो सर्भिस गर्न पाउँथे, गरिएको कुरा हामी देख्न पाउँछौँ। अनि प्रधान पुजारीको कन्टेक्समा पनि त्यो छुट्याइसकेपछि मात्र उनीहरूले त्यो सेवामा लाग्न पाउँदथे। त्यो भएको कारणले गर्दाखेरि कन्सिक्रेसनको कुरा आएको हो, पहिला कन्सिक्रेसनको कुरा धेरै आएको।
ल, हो, भेरी गुड। ठिक छ। सेन्टिफिकेसन भनेको परमेश्वरको निम्ति छुट्याइनु हो, त्यसको पहिलो स्टेप भनेको कन्सिक्रेसन। यो कन्सिक्रेसन परमेश्वरको पाटो हो कि हाम्रो पाटो हो?
यो हाम्रो पाटो हो, हामीले।
हो, यो हाम्रो पाटो हो है। पेज नम्बर एकछिन है, बल्ल तपाईँले अलिअलि कुरा ल्याउनु भएको छ है। पेज नम्बर 123 को लास्ट प्याराग्राफमा, त्यो इङ्ग्लिसमा पढिदिनु त कसैले, brother Ammar, page number 123 को last paragraph, as the Lord said to the typical Israel, पढ्नु त।
And the Lord said to the typical Israel, sanctify yourselves and I will sanctify you.
बस एकछिन एकछिन, त्यहाँ भन्यो नि त दुईटा पाटो छ कि स्याङ्टिफिकेसनको। एउटा चाहिँ परमेश्वरले पनि भन्नुभएको छ स्याङ्टिफाई your self, आफै आफैलाई पवित्र गर। लेबी 20:7-8 पढ्नु र, लेबी 20:7-8।
20को 7-8 पद। यसकारण तिमीहरूले आफैलाई पवित्र पार र पवित्र हौ, किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। अनि तिमीहरूले मेरा
तिमीहरूले आफै आफैलाई पवित्र पार, यो चाहिँ मानिस आफैले गर्ने पाटो हो होइन, हो। त्यसै गरी फेरि अर्को वचन छ I will sanctify you, परमेश्वरले आफैले तिनीहरूलाई पवित्र पार्नुहुन्छ भनेर पनि भन्नुभएको छ फेरि होइन। त्यो चाहिँ कतिमा छ? फेरि प्रस्थान 31:13 पद पढ्नु छ,
प्रस्थान
31:13।
प्रस्थान 31को 13 पद। तिमीले इजरायलीहरूलाई यसो पनि भन्नु, निश्चय नै तिमीहरूले मेरो विश्राम दिनहरू मान्नु, किनकि मेरो र तिमीहरूको बिचमा यो चाहिँ तिमीहरूका पुस्तौँ पुस्तामा रहने चिन्ह हो। यसैले कि तिमीहरूलाई पवित्र पार्ने परमप्रभु म नै हुँ भनी तिमीहरूले जान्न सक।
तिमीहरूलाई पवित्र पार्नु हुने परमप्रभु म नै हुँ भनेपछि त यो दुईटा वचनमा स्याङ्टिफिकेसनको दुईटा पाटो रहेछ नि त होइन र। एउटा हामी मानिस आफै आफैले, अर्थात् हामी आफै आफैले, एउटा अर्को पाटो भनेको परमेश्वरले नै गर्नुहुने पाटो रहेछ नि त होइन,
हजुर।
हो। यो पेज नम्बर 123 को यो फर्स्ट सेन्टेन्सलाई अन्डरलाइन गर्नु है।
हजुर।
पास्टर रसेलले यहाँ चाहिँ लेख्नु भएको होइन, यहाँ चाहिँ भनौँ न एक हिसाबको चाहिँ स्याङ्टिफिकेसनको दुईटा पाटो हुन्छ भनेर पृष्ठभूमि बनाउनु भएको हो क्या। यो कतिलाई यो पढ्दै गर्दा थाहा हुँदैन, यो चाहिँ एउटा चाहिँ हुक जस्तो हो क्या, एउटा हुक हो यो। पेज नम्बर 123 को यो फर्स्ट सेन्टेन्स जुन चाहिँ रिफरेन्स दिनुभएको छ लेबी 20:7, प्रेरित के अरे प्रस्थान 31:13, स्याङ्टिफिकेसनको दुईटा पक्ष छ नि, यो चाहिँ एउटा हुक हो। यहाँ उहाँले अलिकति लेख्नु भएको, तर प्रष्टै दुईटा पाटो हुन्छ भनेर लेख्नु भएको छैन। उहाँले यो कुरालाई व्याख्या गर्दै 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 कहाँ चाहिँ लेख्नु भएको छ भन्दाखेरि, पढ्नु एकछिन, पेज नम्बर 133 को सेकेन्ड प्याराग्राफ पढ्नु त, पेज नम्बर 133 सेकेन्ड प्याराग्राफ, इङ्ग्लिसमै पढ्नु भए पनि हुन्छ।
Sanctification has not only two parts, namely man's part of entire consecration and God's part of entire acceptance, but it has additionally an element of progression.
यहाँ चाहिँ उहाँले लेख्नुभयो क्या बल्ल पेज नम्बर 123 को कुराहरू चाहिँ व्याख्या गर्दै गएर पेज नम्बर 133 मा आएर बल्ल उहाँले के लेख्नु भन्छ भन्दाखेरि man's part of entire consecration. यो कन्सिक्रेसन भनेको मानिसको भाग हो क्या, हामी मानिसले गर्नुपर्ने पार्ट हो, पक्ष हो, भाग हो है यो। र अर्को के भनिएको छ, God's part of entire acceptance है। बुझ्नु भएको छ? बुझिराख्नु भएको छ मैले जोड्न खोजेको कुरा ब्रदर गोपाल?
हजुर,
हजुर,
बुझिरहेको छु।
यो पेज नम्बर 133 को यो सेकेन्ड प्याराग्राफको फर्स्ट लाइन पनि अन्डरलाइन गर्नु है, इम्पोर्टेन्ट हो यो। पेज नम्बर 123 को कुरा पेज नम्बर 133 मा आएर जोडिएको हो के। स्याङ्टिफिकेसनको दुईटा पाटो छ, एउटा चाहिँ मानिसले गर्नुपर्ने पाटो, त्यो चाहिँ कन्सिक्रेसन हो। त्यो कारणले गर्दा पास्टर रसेलले चाहिँ यो स्याङ्टिफिकेसनको पाटोमा कन्सिक्रेसन कन्सिक्रेसन भनेर बढी व्याख्या गर्नुभएको कारण यो। अर्को पाटो छ God's part of entire acceptance. यो God's part of entire acceptance छ नि, यो चाहिँ कहाँदेखि सुरु हुन्छ भन्दाखेरि पेज नम्बर 131 को लास्ट प्याराग्राफको फर्स्ट सेन्टेन्स पढिदिनु त गोपाल।
The anointing of the high priest was a still different matter and represented the oneness, the solidarity of the elect church, for the anointing came only upon the one who was to officiate as chief priest, upon Aaron.
बस बस त्यति मात्रै। यहाँ चाहिँ के अन्डर के इटालिक्स गरिएछ अलिक ख्याल गर्नुभयो तपाईँहरूले? इटालिक्स पास्टर रसेलले इटालिक्स गर्नुभएको छ भने त्यो के कुरा जोडिएको छ के, त्यसै इटालिक्स गर्नुहुन्न उहाँले। एनोइन्टिङलाई इटालिक्स गरियो नि होइन?
हजुर।
हो, यो एनोइन्टिङ भनेको गड्स पार्ट हो। 133मा God's and part of entire acceptance भनेको छ नि, त्यसलाई अर्को भाषामा भन्ने हो भने एनोइन्टिङ हो के। पेज नम्बर 131 पछि चाहिँ अब हामीले एनोइन्टिङको बारेमा पढ्छौँ। मैले तपाईँहरूलाई पहिलेदेखि भनेको छु नि, कन्सिक्रेसन र एनोइन्टिङ फरक फरक कुरा हो। कन्सिक्रेसन भनेको नेपालीमा समर्पण भनिन्छ, एनोइन्टिङ भनेको नेपालीमा के भनिन्छ सिस्टर रोमी?
अभिषेक गर्नु।
हजुर, अभिषेक भनिन्छ। अब अहिले हामीले, मैले तपाईँलाई पहिले अलिकति जानकारी गराइदिएको है, अहिलेसम्म हामीले अब पनि आज अध्ययन गर्ने कुन चाहिँ पाटो रहेछ स्याङ्टिफिकेसनको दुईटा पाटो मात्रै कुन चाहिँ पाटो रहेछ अहिलेसम्म हामीले हेरेको चाहिँ?
पहिलो पाटो मानिसको तर्फबाट गरिने,
कोबाट गरिने? हजुर,
हाम्रो तर्फबाट मानिसको।
हो, हाम्रो तर्फबाट गरिने है। तपाईँहरूले यति कुरा चाहिँ बुझ्नु एकदमै इम्पोर्टेन्ट छ यो स्याङ्टिफिकेसनमा। यो सितिमिति मान्छेले नर्मल भनौँ न एकदम साधारण हिसाबले अध्ययन गर्ने भने यस्तो कुराहरू छुट्याउन सक्दैन है। अब यही परमेश्वरको पाटो होइन कि हाम्रै पाटोको कुरा कन्सिक्रेसनमा आज हामीले फेरि अध्ययन निरन्तरता गर्छौँ। अब कसैले पढिदिनु विथ the fully कन्सिक्रेटेड, यहाँदेखि पढिदिनु त कसैले नेपालीमा विथ the fully कन्सिक्रेटेड, योभन्दा अलिकति अगाडि माथि ब्रदर जोएल अलिकति माथि लानु, तथापि पूर्ण रूपमा पढ्नु त
तथापि पूर्ण रूपमा समर्पण गरिएका मानिसको हकमा भन्ने कुरा भने कुरा फरक छ।
एकछिन एकछिन एकछिन। अब यहाँ फेरि पूर्ण रूपमा समर्पण गरेकाहरूको हकमा भने कुरा फरक छ भनेपछि योभन्दा माथि कस्तो रूपमा समर्पण गरेको कुराहरू व्याख्या गरिरहेको छ त हामीले के हेरेको थियौँ त?
पूर्ण रूपमा समर्पण नभएको अवस्थाको कुरा।
तिनीहरूलाई के भने पर्टिकुलरली भनौँ न टेक्निकल टर्म तिनीहरूलाई कस्तो चाहिँ जस्टिफिकेसन भनिन्छ अरे?
Tentative justify.
Tentatively justified अथवा टेन्टेटिभ जस्टिफिकेसन कुरा हामीले गरेका थियौँ होइन। टेन्टेटिभ जस्टिफिकेसनको कुरा हामीले पढिसकेपछि अब चाहिँ फेरि पूर्ण रूपमा समर्पण गरेकाहरू फुल्ली कन्सिक्रेटेडहरूको हकमा जसले चाहिँ रेकर्ड जस्टिफिकेसन पाएका छन् तिनीहरूको हकमा भने कुरा फरक छ अरे है। के फरक छ त कुरा पढ्दै जानु त,
मृत्युसम्म आफ्नो पूर्ण समर्पणद्वारा तिनीहरूले सांसारिक जीवनलाई पूर्ण रूपमा त्याग्दछन्।
पढ्दै जानु।
यसलाई आत्मिक जीवनसँग साटासाट गर्छन्, जुन जीवन मृत्यु पर्यन्त विश्वासी भएमा तिनीहरूको नै हुनेछ।
तर अन्यथा होइन। ल, यो वाक्यमा केही नबुझ्नु भएको छ कसैले? के त्यस्तो गाह्रो कुरा छैन। के भनिएको छ वाक्यमा ब्रदर अमर? अमर ब्रदर, यो वाक्यले के भनिरहेको छ?
अनि हाम्रो चाहिँ अब यो
हजुर।
हाम्रो जीवनलाई चाहिँ मृत्युसम्म नै अब समर्पण गरिराख्यो भने चाहिँ यो जीवन चाहिँ पछि मृत्यु पछाडि पनि हाम्रै हुन्छ, नत्र चाहिँ हुँदैन भन्ने कुरा हो।
फेरि एकचोटि भनिदिनु त अमर ब्रदर, मैले सुने तपाईँले ठिकै भन्नुभएको जस्तो लाग्छ, फेरि एकचोटि भन्नु त।
त्यही हाम्रो जीवन चाहिँ मृत्युसम्मै चाहिँ जुन जीवनलाई चाहिँ पूर्ण रूपमा हामीले चाहिँ त्यागेर त्यो चाहिँ मृत्युसम्म नै चाहिँ हामीले त्याग्न सक्यौँ भने चाहिँ अब जीवन चाहिँ अब हामी मृत्यु पश्चात पनि हाम्रो नै हुन्छ भन्ने चाहिँ कुराहरू देखिन्छ।
मृत्यु समय हामी विश्वासयोग्य भयो भने चाहिँ हामीले अहिले त्यागेको मानवीय जीवनको साटोमा हामीले आत्मिक जीवन प्राप्त गर्छौँ, होइन? यही होइन कुरा? अझै थप एकदम इम्पोर्टेन्ट कुरा छ के, पूर्ण रूपमा हामीले समर्पण गरिसकेका फुल्ली कन्सेक्रेटेडहरूको हकमा चाहिँ है, अझै अर्को एउटा कुरा छ, अन्यथा होइन भने नि त, अन्यथा होइन। यसको अर्थ के हो? अन्यथा होइन, इङ्ग्लिसमा but not otherwise. Brother Gopal,
यो अन्यथा होइन भनेर चाहिँ अब फुल्ली कन्सेक्रेटेड पूर्ण रूपमा समर्पण भएन भने त्यस्तो हुँदैन भन्न खोजेको।
अझै यो होइन है, खासमा फुल्ली कन्सेक्रेटेडको हकमा त म्याटरै अर्को छ। फुल्ली कन्सेक्रेटेडको हकमा म्याटर अर्को छ कि तिनीहरूले मृत्यु पर्यन्त आफ्नो चाहिँ मानवीय जीवन टोटो भने नि त्यो टोटो भनेको टोटल एक्सचेन्ज भने एकैचोटि पुरै के, त्यो पार्सियलले भन्न खोजे होइन, टोटो भनेको है। इङ्ग्लिसमा टोटो जब प्रयोग हुन्छ यसको अर्थ फुल्ली एक्सचेन्ज हो, फुल एक्सचेन्ज, त्यो सीमित पार्सियलले भन्न खोजे होइन। फुल्ली कन्सेक्रेसन भनेको अर्थै यो हो कि हामीले अहिले सांसारिक जीवनलाई आत्मिक जीवनसँग साथ साथ गर्छौँ भनेपछि त केही कुरा साटेपछि त पाउनको लागि हामीले अहिले आत्मिक चाहिँ सांसारिक जीवन दिइरहेका छौँ, आत्मिक जीवन पाउनु पर्यो नि त साट्ने भनेपछि। त्यो आत्मिक जीवन चाहिँ कहिले पाउँछौँ भन्दा मृत्यु पर्यन्त विश्वासी भए मात्रै पाउँछौँ के है। यसको अर्थ यो होइन कि अन्यथा होइन, भन्नुको अर्थ यसमा अरू कुनै उल्टो अर्थ छैन, अप्सन छैन भन्न खोजेको हो के, यो नै हो, बुझ्नुभयो? यही मात्रै पोसिबल छ कि हामीले अहिले मृत्यु फुल्ली कन्सेक्रेसनको कुरै भनेको यही हो कि यसको डिप मिनिङ, फुल्ली कन्सेक्रेसनको डिप मिनिङ भनेको अहिले हामीले सांसारिक जीवन साट्छौँ टोटोमा, फुल एक्सचेन्ज पुरै साट्छौँ ताकि हामी आत्मिक जीवन प्राप्त गर्न सकौँ। कहिले? मृत्युसम्म विश्वासी भएमा। यसो भएन भने फेरि हामीले अब 50% आत्मिक जीवन पाउने, अर्थात् भनौँ न अर्को कुनै अप्सन हुने भन्ने चाहिँ होइन भन्न खोजेको हो कि नट अदरवाइजको अर्थ यो हो। बुझ्नुभयो? बुझिरहनु भएको छ?
हजुर।
नट अदरवाइजको अर्थ हुन्छ कि यो मात्रै हो, फुल्ली कन्सेक्रेटेडको हकमा यो मात्रै लागु हुन्छ, यो बाहेक अरू कुनै अप्सनहरू छैन भन्न खोजेको। तपाईँहरूले अर्को वाक्य पढ्नु त, यो वाक्यले अर्को वाक्य पढ्नुभयो भने तपाईँ क्लियरली बुझ्नुहुन्छ। अर्को वाक्य पढ्नु त अब। तसर्थ
तसर्थ तिनीहरूका लागि अवफादारिताको अर्थ अनन्त मृत्यु हुनेछ।
जसरी
जसरी सहस्राब्दीको अन्त्यमा संसारका अवफादारहरूका लागि निश्चित रूपमा हुनेछ।
हो फुल्ली कन्सेक्रेटेडको हकमा चाहिँ अवफादारिताको अर्थ चाहिँ सेकेन्ड डेथ हो, त्यसमा अरू कुनै अप्सन छैन के, बुझ्नुभयो? यो कारणले गर्दा पूर्ण रूपमा समर्पण गरेकाहरूको हकमा मामिला फरक छ भन्न खोज्छ, बुझ्नुभयो? टेन्टेटिभली जस्टिफाइडको हकमा त माथि नै व्याख्या गर्नुभयो त पास्टर रसेलले। हामीले के पढाएको थियौँ माथिको प्याराग्राफहरूमा के सम्झिनु भएको छ तपाईँहरूले? यिनीहरूलाई टेन्टेटिभली जस्टिफाइड भएकोहरूको हकमा तिनीहरूले सजाय पाउनेछन् भनेर पढेको थियौँ र सजाय होइन, किन होइन रे? भेरी क्रिटिकल सेन्टेन्स है त्यो, तपाईँहरूले एकदम त्यसलाई हाइलाइटै गर्ने कि एकदम क्रिटिकल सेन्टेन्स हो त्यो। टेन्टेटिभली जस्टिफाइड भएको हकमा तिनीहरूले समर्पण पुरा गरेनन् भने इनाम त पाउँदैनन् नै, प्रष्ट छ कुरा, इनाम पुरस्कार त पाउँदैनन् नै, एकदम प्रष्ट। तर यसको अपोजिट तिनीहरूले सजाय पाउँछन्? हो, पाउँदैनन्। तपाईँहरूले भन्नुभयो क्रिटिकल एक्सप्लेनेसन, किन पाउँदैनन् भन्नु त त्यो कुरा चाहिँ एकदम क्रिटिकल छ कि किन सजाय पाउँदैनन् अरे? जस कसैले बुझ्नु भएको छ किन तिनीहरूले सजाय पाउँदैनन् अरे?
किनभने यो अब लिभिङ सेक्रिफाइस गर्ने चाहिँ एउटा अफर हो, इन्भिटेसन हो। यदि त्यसो भएन भने अब्लिगेसन हुन्छ नि, गर्नै पर्ने नेसेसिटी एकदमै त्यो हुने भएको कारणले कमान्ड हुने।
हो, यदि त्यसलाई चाहिँ सजाय पाउने बनाइयो भने त्यो आफैमा अब्लिगेसन हुन्छ, कमान्ड हुन्छ, करकाप हुन्छ, त्यो बलिदान इच्छाले स्वेच्छाले दिने सेक्रिफाइस हुँदैन है। त्यो कारणले गर्दा टेन्टेटिभली जस्टिफाइडहरू अहिले वर्तमान समयमा चाहिँ अनन्त एभरलास्टिङ लाइफ अथवा एभरलास्टिङ डेथको सेन्टेन्समा आएको छैन के। त्यसपछि हामीले पढ्यौँ नि त, एभरलास्टिङ लाइफ अथवा एभरलास्टिङ डेथको कन्डिसनमा आउनेहरू चाहिँ को हुन् अरे? इन अदर वर्ड्स, त्यहाँबाट पढ्नु त माथिल्लो paragraph. In other words, the trial for life or death everlasting at the present time involves only those. त्यसपछि पढ्नु त ब्रदर गोपाल।
Consecration of themselves to the Lord even unto death.
हो, यो सेन्टेन्समा तपाईँहरूले ब्राकेट राख्नु यो सेन्टेन्सलाई, अनि एरो तानेर तपाईँले अहिले पढेको प्याराग्राफमा जोड्नु के, यही सेन्टेन्सको व्याख्या हो। त्यसपछि पास्टर रसलले के लेख्नुभयो? The remainder of the race are not yet on judgment for life or death everlasting. बुझ्नुभयो? बाँकी अंश, बाँकी मानव जाति कोही पनि वर्तमान समयमा अनन्त जीवन अथवा अनन्त मृत्युको सेन्टेन्समा आएकै छैन, त्यो ट्रायलमा आएकै छैन के, बुझ्नुभयो? अनि तिनीहरूको बारेमा व्याख्या गरेपछि बल्ल उहाँले फुल्ली कन्सेक्रेटेडको हकमा म्याटर चाहिँ फरक छ भनेर भन्नुभयो। यो व्याख्या, यो अहिले हामीले पढेको स्मल प्याराग्राफ, छोटो प्याराग्राफ छ नि, यो अघि मैले भने नि इन अदर वर्ड्स, त्यो सेन्टेन्सको व्याख्या हो कि, यति बुझ्नु न, बुझ्नुभयो?
हजुर।
ल त्यसपछिको हरफ पढ्नु। लेबीहरूले
लेबीहरूले कनान देशमा कुनै पनि हक लाग्ने वंशीय सम्पत्ति पाएका थिएनन्।
एकछिन एकछिन पाएका थिए लेबीहरूले?
पाएको थिएन।
थिएन।
पाएका थिएनन्,
पाएको थिएन।
वंशीय सम्पत्ति पाएका थिएनन् भनेपछि तिनीहरूको भनौँ न, ल कनानमा गइसकेपछि चाहिँ सबै भागबन्डा भयो, जमिन भागबन्डा भयो, अनि लेबीहरूले केही पनि पाएका थिएनन्, कहाँ बस्थे तिनीहरू त्यसो भने? हजुर ब्रदर गोपाल।
तिनीहरूलाई पाएको थिएन। अनि तिनीहरू अब ट्याबरनेकलको वरिपरि बस्ने अनि अरूले दशांश दिने, त्यहीबाट चाहिँ उनीहरूको चाहिँ सबैले अब दशांशहरू दिएर भाइहरूले बाँकी 11 कुलहरूले दशांशहरू दिन्थे। त्यसरी चाहिँ उनीहरूको जीवनयापन हुन्थ्यो।
ल ठिक छ, तपाईँहरूले यो नबुझ्नु कि फेरि लेबीहरूले केही पनि पाएका थिएनन्, तिनीहरू जङ्गलमा गएर बस्थे भन्ने होइन कि। यहाँ भन्यो नि त वंशीय सम्पत्ति भन्नुको अर्थ त्यो ट्याबरनेकलको नजिकमा चारैतिर लेबीहरू बस्थे, त्यो जग्गा जमिन चाहिँ उनीहरूले भोगचलन गर्दथे। तर फरक यति हो कि त्यो जग्गा जमिन चाहिँ तिनीहरूले आफ्नो छोराहरूलाई पैतृक सम्पत्तिको रूपमा ल तिमीहरूले भोगचलन गर तिमीहरूको हो भन्न पाउँथेनन् कि। तर लेबीहरू बसेको बाहेक अरू बाहिर 11 कुलहरू बस्थे नि, तिनीहरूको चाहिँ त्यो हक लाग्थ्यो, वंशीय सम्पत्ति हुन्थ्यो, तिनीहरूले आफ्नो छोराछोरीहरूलाई दिन सक्दैथ्यो वंशको रूपमा के, बुझ्नुभयो?
हजुर।
हक लाग्थ्यो के, यसरी बुझ्नु है। लेबीहरूले चाहिँ त्यो जमिन चाहिँ आफ्नै हो भनेर आफ्नो छोराछोरीहरूलाई भनौँ न भोगचलन गरेको हिसाबमा ल तिमीहरूले गरिखा, यो चाहिँ हाम्रै हो भनेर त्यसरी वंशको हिसाबमा, वंशीय सम्पत्तिको हिसाबमा हस्तान्तरण गर्न पाउँथेनन्।
यति बुझ्नु है, तिनीहरूले बस्ने ठाउँ चाहिँ हुन्थ्यो फेरि। त्यसपछि पढ्नु प्रभुलाई
हजुर, प्रभुलाई आफ्नो सबै कुरा समर्पण गरेर हृदयमा उहाँको धार्मिकता अनुसार पूर्ण हुँदा र पापको वर्तमान समयको असिद्ध अवस्थाहरू तिनीहरूको उत्तराधिकार होइनन् भन्ने तथ्यको महत्त्व छ।
यसले के जनाउन खोजेको हो त? लेवीहरूले त्यसरी चाहिँ जग्गा जमिन आफ्ना चाहिँ छोराछोरीहरूलाई वंशीय रूपमा सम्पत्तिको रूपमा हस्तान्तरण गर्न पाउँथेनन्, तिनीहरूलाई परमेश्वरले दिनु भएन। यो टिप, यो भनौँ न एउटा टाइपले के जनाउन खोजिरहेको छ त? ब्रदर गोपाल, के अरे, ब्रदर गोपाल,
धन्यवाद।
ब्रदर जोएल, यो कुराले के टिपिफाई गर्न खोजिरहेको छ?
फेरि एकचोटि भनिदिनुहोस् न।
ल, लेवीहरूले वंशीय सम्पत्ति पाउँथेनन्, यसले के टिपिफाई गर्न खोजिरहेको छ ब्रदर जोएल?
प्रभुप्रति समर्पण गर्ने कुराहरू।
अझै कुरा होइन है, यहीँ प्रश्न लेखेको छ, this is significant of the fact भनेको चाहिँ यो अगाडिको सेन्टेन्सको फ्याक्टको महत्त्व अर्थात् यसले के जनाउन खोजेको छ भन्ने कुरा दोस्रो सेन्टेन्समा लेखिएको छ कि। Sister brother Amar, Amar brother,
मलाई थाहा भएन।
लेवीहरूले भनौँ न वंशीय सम्पत्ति पाउँथेनन्। यो टिपिफाई, यो टाइपमा परमेश्वरले के चित्र कोरिराख्नु, के जनाउनु, एन्टिटिपिकली के जनाउँछ यति भन्नु न sister Romi. Sister Romi, sister Romi हुनुहुन्छ?
हजुर दाइ।
लेवीहरूले वंशीय सम्पत्ति पाउँथेनन्, यसको अर्थ के? यसले के टिपिफाई गर्न खोजिरहेछ?
मलाई त अहिले त ठ्याक्कै त्यो हामी अब सरस्वती सम्झिँदाखेरि चाहिँ अब उनीहरू चाहिँ जुन यातना हुँदाखेरि चाहिँ उनीहरूको पैतृक सम्पत्ति भनेको तिनीहरू त्यहाँ फिक्स हुने भयो नि त। अनि अब त्यो उनीहरूको त्यस्तोमा हुँदाखेरि चाहिँ अब उनीहरूलाई त्यो भौतिक कुराहरूसँग लगाव हुँदैन भनेर जस्तो लाग्छ दाइ।
अलिअलि कुरा जोडियो। यसले के टिपिफाई गर्न खोजेको भन्दा लेवीहरूको स्पिरिचुअल लेवीहरूको, आत्मिक लेवीहरूको पनि यस पृथ्वीमा कुनै भाग हुँदैन है भविष्यमा भनेर जनाउन खोजेको हो के।
हजुर।
आत्मिक लेवीहरूको पनि पृथ्वीमा कुनै भाग हुँदैन, कि त तिनीहरू चाहिँ हेभेनली सेल्भेसनमा ग्रेट कम्पनी हुन्छन् कि त लिटल फ्लक हुन्छन्, यिनीहरूले पृथ्वीमा त्यस्तो कुनै हक पाउँदैनन् भन्न खोजे परमेश्वरले त्यसरी देखाउन खोज्नु भएको हो के, बुझ्नुभयो?
हजुर दाइ।
एउटा वचन छ है, पावलले लेख्छन् हाम्रो नागरिकता स्वर्गमा छ। यो वचनलाई यहाँ लेख्नु क्या तपाईँहरूले, यो सेन्टेन्समा चाहिँ यो लेख्नु कि हाम्रो नागरिकता स्वर्गमा छ। यो वाक्यको व्याख्या चाहिँ यही वचनले गर्छ, यति बुझ्नु तपाईँहरू, बुझ्नुभयो?
लेबीहरूले वंशीय सम्पत्ति नपाउनुले परमेश्वरले आत्मिक लेबीहरूले भविष्यमा पृथ्वीमा त्यस्तो कुनै रेस्टिट्युसन पाउँदैनन्, तिनीहरूको पृथ्वीमा कुनै चाहिँ अधिकार हुँदैन भनेर देखाउन खोज्नु भएको हो। बुझ्नुभयो? बुझ्नुभयो सर?
हजुर।
यसको अर्थ यो पनि हुन्छ कि अब पृथ्वीमा त्यस्तो कुनै तिनीहरूको चाहिँ भाग नहुने भनेपछि अहिले पृथ्वीमा वर्तमान दुष्ट संसारमा जे जस्तो असिद्ध अवस्थाहरू छ नि, त्यो असिद्ध अवस्थाहरू पनि तिनीहरूको लागि सधैँभरि हुँदैन, तिनीहरूको नागरिकता स्वर्गमा छ है।
हजुर। हजुर।
अब त्यसपछिको सेन्टेन्स कनान पढ्नु त, अब यो कनान भन्ने चाहिँ अन्डरलाइन गर्नु है तपाईँहरूले। कनानले चाहिँ के जनाउँछ त?
कनानले विशेष गरी सहस्राब्दीको समयमा परमेश्वरको अवस्थामा हुने दोलनतामा परिस्थितिको प्रतिनिधित्व गर्यो। माथि विजय, दुष्टताहरूमाथि विजय आदि। तर परमेश्वरले
आदि, एकछिन एकछिन, आदि यतिसम्म पढ्नु है, आदि। ल यो पुरै सेन्टेन्सलाई तपाईँहरूले अन्डरलाइन गर्नु है। ल तपाईँहरूले पहिला भन्नु, कनानले के जनाउँछ? तपाईँहरूले अहिलेसम्म के बुझ्नु भएको थियो? कनानले के जनाउँछ?
कन्फ्युजन।
हजुर ब्रदर जोएल, कनानले के कुरा जनाउँछ अहिलेसम्म तपाईँहरूले? जस्तै कनानमा लगिए, साधारणतया हामीले बुझेको के हो? कनानले के जनाउँछ? ब्रदर जोएल हुनुहुन्छ? कनानले के कुरा जनाउँछ? ब्रदर जोएल सुनिराख्नु भएको छ?
हजुर सर,
कनानले के कुरा जनाउँछ साधारणतया कि हामीले बुझेको के हो?
ट्याक्कै मैले बिर्सेँ।
साधारण कुरा। ल तिनीहरूले इजरायलीहरूले मिश्रबाट निस्किएर 40 वर्ष चाहिँ उजाड स्थानमा बसेको पछि कनान छिरे, जहाँ दुध र मह बग्थ्यो। साधारणतया जेनरली बुझेको चाहिँ के हो? कनानले के कुरा जनाउँछ ब्रदर अमर? ब्रदर अमर,
ठ्याक्कै थाहा भएन नि।
सिस्टर रोमी?
यसमा चाहिँ मलाई एउटा चाहिँ एक्सपिरियन्स आउँछ है।
हजुर।
हजुर, अनि त्यो चाहिँ दुध र मह बग्ने देश भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो एउटा पूर्ण गन्तव्य जस्तो लाग्यो, जुन चाहिँ फ्युचरमा प्रभुले मण्डलीहरूको लागि राखिदिनु भएको छ।
जे होस् समग्रमा भनौँ न स्वर्गलाई जनाउँछ, हेभनली कन्डिसनलाई जनाउँछ होइन? यही हो नि हामीले बुझेको होइन अहिलेसम्म।
त्यही हो।
साधारणतया कनानले स्वर्गीय अवस्थालाई जनाउँछ होइन? तर तपाईँहरूले ख्याल गर्नुभएको छ कनान त्यति सजिलै चाहिँ भनौँ न सजिलै हात पारेको थिए इजरायलीहरूले।
थिएनन्।
के गर्नु परेको थियो त्यहाँ?
लडाइँ गरेको थियो।
हजुर,
लडाइँ।
लडाइँ गर्नु परेको थियो नि त। हो, यो कन्टेक्समा चाहिँ पास्टर रसेलले यहाँ कनानलाई कसरी व्याख्या गर्नु भएको छ भन्दा कनानले के जनाउँछ अरे फेरि एकचोटि पढ्नु त यो पाटोमा है। हो, कनानले स्वर्गीय अवस्थालाई जनाउँछ, त्यो अर्कै डिफ्रेन्ट फिगर हो के। तर यहाँ विशेष गरी सेन्टिफिकेसनको पाटोमा चाहिँ, कन्सेक्रेसनको पाटोमा, सेन्टिफिकेसनमा पनि कन्सेक्रेसनको पाटोमा चाहिँ कनानले के कुरालाई जनाउँछ अरे? ब्रदर गोपाल पढिदिनु त।
कनानले विशेष गरी सहस्राब्दीको समयमा परीक्षणको अवस्थामा हुने द्वन्द्वात्मक परिस्थितिहरूको प्रतिनिधित्व गर्यो।
ल गोपालले नै व्याख्या गरिदिनु त, के रहेछ कनान भनेको? विशेष गरी सेन्टिफिकेसनको कन्सेक्रेसनको भागमा कनानले के कुरालाई जनाउँदो रहेछ त लेबीहरूको हकमा?
यो सहस्राब्दी हुने एकदमै द्वन्द्वात्मक, एकदमै लडाइँको कुरा हो, लडाइँको परिस्थिति।
एउटा चाहिँ भनौँ न ट्रायल स्टेट, लडाइँ, कन्फ्लिक्ट कन्डिसनलाई प्रतिनिधित्व गर्छ। आदिसम्म पढ्यौँ, त्यसपछि पढिदिनु। तर
तर परमेश्वरले रूपात्मक लेवीहरू स्वरूप पूर्ण रूपमा धर्मी ठहराउनु हुने गरी सबैलाई असल, पापरहित र सिद्ध उत्तराधिकार प्रदान गर्नुभएको छ।
लेवीहरूले भनौँ न सम्पूर्ण 12 कुल इजरायलीहरू नै भनौँ न 40 वर्ष चाहिँ उजाड स्थानमा यात्रा गरिसकेपछि कनानमा छिर्दाखेरि लडाइँ जुन थियो नि, त्यो त्यति बेलाको कनानले चाहिँ मिश्र के अरे मिलेनियल किङडममा हुने एउटा द्वन्द्व, इनिसियल स्टेजमा हुने एउटा द्वन्द्व होइन, मानिसले आफै आफैभित्र चाहिँ गर्नुपर्ने लडाइँ दुष्टताहरूप्रति माथि चाहिँ जित्नुपर्ने विजयहरूलाई जनाउँछ नै। तर परमेश्वरले चाहिँ एन्टिटिपिकल लेभिट्सहरूको हकमा, जसलाई चाहिँ उहाँले धर्मी ठहराउनु भएको छ, तिनीहरूलाई चाहिँ के प्रदान गर्नु भएको छ? असल पाप रहित र सिद्ध अधिकार प्रदान गर्नुभएको छ। बुझ्नुभयो? यस असल पढ्नु त।
यस असल उत्तराधिकारमा प्रवेश गर्नेहरूमा पहिलो चाहिँ पुजारीहरू हुनेछन्, जसले पहिले पुनरुत्थान गठन गर्नेछन् र ईश्वरीय प्रकृतिमा सिद्ध गराइनेछन्। त्यसपछि लगत्तै प्राचीनहरू आउनेछन् र सिद्ध मानवको रूपमा पुनरुत्थानद्वारा सिद्ध उत्तराधिकारमा प्रवेश गर्नेछन्। त्यसपछि क्रममा ठुलो झुन्ड हुनेछ र आत्मिक समतलमा सिद्ध गराइनेछन् र सबैभन्दा पछि सहस्राब्दीको समयमा शिक्षित र उत्थानित र परीक्षण गरिने सोन वर्ग आउनेछन् वा मृत्युबाट जीवनमा उत्थान गराइएर सहस्राब्दीको अन्तमा पूर्ण रूपमा त्यो जीवन प्राप्त गर्न क्रमिक पुनरुत्थानबाट आफ्नो उत्तराधिकारमा प्रवेश गर्नेछ।
यो वाक्यले के भन्न खोजेको ब्रदर गोपाल?
अब त्यसपछि चाहिँ अब क्रमको कुरा गर्नु भएको छ, क्रमबद्ध रूपमा। त्योभन्दा पहिले चाहिँ अब पुजारी वर्ग उठ्नेछ, अनि त्यसपछि चाहिँ यहाँ अब प्राचीन आउनेछन् भनेर लेखिएको छ। अब यसको नोट हामीले पुरै पढिसकेको छौँ, प्राचीनभन्दा अगाडि ठुलो झुन्ड हुन्छ भनेर। अनि त्यसपछि चाहिँ अनि ठुलो झुन्ड लेखिएको छ, त्यसपछि प्राचीन हुन्छ, अनि त्यसपछि बाँकी मानिसहरूको चाहिँ उनीहरू जीवनमा आउँछन् र त्यसपछि उनीहरूले चाहिँ आफ्नो उत्तराधिकारमा प्रवेश गर्छन् भन्ने लेखेको छ।
यो तलपट्टि सी फुटनोट पेज 129 लेखिएछ नि, यो अगाडि हामीले हेरिसकेका छौँ है। पेज नम्बर 129 को फुटनोट तपाईँहरूले हेर्नु होला। यही कुरा दोहोऱ्याउनु भएको हो होइन। बेटर कन्डिसन हुन्छ त्यति बेला मिलेनियल एजमा। कनानले चाहिँ एउटा कन्फ्लिक्ट कन्डिसनलाई जनाउने हो, तर प्रतीकात्मक लेबीहरूको रूपमा चाहिँ मिलेनियल किङडममा त्यस्तो साह्रो चाहिँ कन्फ्लिक्ट हुँदैन, तिनीहरू हेभेनली सेल्भेसन पाउँछन्। यो हेभेनली सेल्भेसनमा पहिलो रिजरेक्सनमा भाग लिनेहरू चाहिँ लिटल फ्लक हुन्छन्, त्यसपछि ग्रेट कम्पनी हुन्छ, त्यसपछि चाहिँ अर्थली सेल्भेसनमा एन्सियन्ट वर्दी र रेस्टोर्ड मेनकाइन्ड हुन्छ भनेर भनिएको है। यति मात्रै कुरा।
त्यसपछि अर्को हरफ पढिदिनु। As only those believers.
जो केवल ती विश्वासीहरू परमेश्वरको लागि करार बाँधेका हुन्छन्, तिनीहरू पवित्र आत्माबाट गर्भधारण भएका हुन्छन् र महापुजारीहरू सदस्यहरूमा गन्ती गरिएका हुन्छन्।
जसै
जसै प्रारूपले चित्रण गरेको छ, किनकि सामान्यतया लेवीहरूले पवित्र आत्माको प्रारूप पवित्र अभिषेकको प्राप्त गरेनन्, तर बलिदान गर्नेहरू पुजारीहरूले मात्र प्राप्त गरे।
एकछिन है, तपाईँहरूले हो योबाट चाहिँ अब पढेको प्याराग्राफदेखि चाहिँ एनोइन्टिङको भाग सुरु हुन्छ। एउटा चाहिँ यो चाहिँ एनोइन्टिङको पृष्ठभूमि बनाउनु भयो। यो अहिले हामीले पढ्दै गरेको प्याराग्राफ जुन छ यो चाहिँ एनोइन्टिङ अब गड्स पार्ट अफ स्याङ्टिफिकेसनको अगाडिको पृष्ठभूमि हो है। मृत्युसम्मै मृत्युसम्मै करार बाँधेका विश्वासीहरू चाहिँ मात्रै पवित्र आत्माबाट गर्भधारण भएका हुन्छन्। तिनीहरू चाहिँ प्रधान पुजारीको सदस्यहरूको रूपमा गन्ती गरिएका हुन्छन्। यसलाई चाहिँ प्रारूपले पनि चित्रण गरेको छ अरे के। प्रारूपमा के देखाइएछ र त्यस्तो? किनकि सामान्यतया लेबीहरूले मात्र के भने थिए, पढिदिनु त। ब्रदर एकछिन एकछिन, किनकि सामान्यतया लेबीहरूले
तिनीहरू सबै, किनकि सामान्यतया लेबीहरूले पवित्र आत्माको प्रारूप र पवित्र अभिषेकको तेल प्राप्त गरेनन्
तर
र बलिदान गर्नेहरू पुजारीहरूले मात्र प्राप्त गरे।
हो यस्तै हो त, प्रारूपले पनि देखाएको छ अरे के, यो मृत्युसम्मै करार बाँधेकाहरू मात्रै आत्माद्वारा गर्भधारण भएका हुन्छन् अनि तिनीहरू महापुजारीको सदस्यहरूको रूपमा गन्ती गरिएका हुन्छन् भन्ने कुरा यही प्रारूपले पनि देखाएको छ अरे कि जस्तै प्रारूपमा लेबीहरूले मात्रै पवित्र आत्माको प्रारूप हो, पवित्र अभिषेकको तेल प्राप्त गरे रे, बलिदान गर्ने पुजारीहरूले मात्र प्राप्त गरे, यो लेबीहरूले प्राप्त गरेनन् अरे। हो यस्तो छ। ल अब हेरौँ है त, लेबी 8:7 पद पढ्नु त। लेबी 8:7, लेबी 8:7 पढिदिनु कसैले?
अनि उनले तिनलाई लबेदा दिए, तिनलाई कम्मरपेटी बाँधिदिए, तिनलाई अलखा पहिराइदिए र तिनीमाथि एपोद लगाइदिए। अनि तिनलाई एपोदको बुट्टेदार कम्मरपेटी बाँधेर त्यसैले एपोद तिनमा कसिदिए।
एकछिन है, 11 पढ्दै जानु।
अनि उनले 8 पद, अनि उनले तिनीमाथि छाती पाता लगाइदिए। अनि छाती पातामा उनले उरीम र तुम्मीम राखिदिए। अनि उनले तिनको शिरमा पगरी लगाइदिए। अनि त्यस पगरीमाथि त्यसको अघिल्लोतिर उनले सुनको पाता त्यो पवित्र मुकुट लगाइदिए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो।
10 पद, 10 पद चाहिँ एकदम इम्पोर्टेन्ट छ है।
10।
अनि मोसाले
अनि मोशाले अभिषेक गर्ने तेल लिए निवास स्थान र त्यसभित्र भएका सबै थोकहरूलाई अभिषेक गरे र तिनीहरूलाई पवित्र तुल्याए।
11 पद,
अनि उनले त्यसबाट केही वेदीमाथि सातपल्ट छर्के। अनि वेदी र त्यसका सबै सामानहरू साथै बाटा र त्यसको खुट्टा तिनीहरूलाई पवित्र तुल्याउन अभिषेक गरे।
12 पद।
अनि उनले अभिषेक गर्ने तेलबाट केही हारूनको शिरमाथि खन्याए र तिनलाई पवित्र तुल्याउन तिनलाई अभिषेक गरे।
हो 12 पदमा भन्यो नि त त्यहाँ होइन,
हजुर।
अभिषेक गर्ने तेलले कसको शिरमाथि खनाइयो?
हारुनको शिरमाथि।
यो अभिषेक गर्ने तेलले केलाई प्रारूप गर्छ अरे?
पवित्र आत्मालाई।
तर है बलिदान, हारुन त बलिदान गर्ने हो, छुरी चलाउने हो, अरू लेबीहरूले यो प्राप्त गरेनन् अरे। लेबी एकछिन है, 8:30 पद पढ्नु त।
अनि लेवीहरूको 20 अनि मोशेले अभिषेक गर्ने तेलबाट र वेदीमाथि भएको रगतबाट केही लिएर हारूनमाथि र तिनका वस्त्रहरू, तिनको साथमा तिनका छोराहरू र तिनका छोराहरूका वस्त्रहरूमाथि छर्किदिए। अनि उनले हारूनलाई र तिनका वस्त्रहरू अनि तिनका साथमा तिनका छोराहरूलाई र तिनका छोराहरूका वस्त्रहरूलाई पवित्र तुल्याए।
पवित्र तुल्यायो भन्नुको अर्थ के? सेङ्क्टिफाई गरे हो नि त, होइन र? इङ्ग्लिसमा पढिदिनु त, त्यो भर्सलाई इङ्ग्लिसमा पढिदिनु त।
And Moses took of the anointing oil of the pan of the blood which was upon the altar, and sprinkled it upon Aaron and upon his garments, and upon his sons, and upon his sons' garments with him, and sanctified Aaron and his garments and his sons and his sons' garment with him.
त्यहाँ के भन्ने शब्द, सेङ्क्टिफाई भन्ने शब्द चलाएको छ नि, होइन?
Sanctified.
हजुर
Sanctified.
हो, यो हारुनलाई सेङ्क्टिफाई गर्दाखेरि चाहिँ पहिला के के गरियो अरे? अभिषेकको तेल खनाइयो, त्यति मात्र होइन कि अभिषेकको तेलसँग के पनि मिसाइएको छ? रगत पनि मिसाइएको छ है। यसको अर्थ के हो हामीले एकछिनमा पढ्छौँ, तर अहिलेलाई यति बुझ्नु कि यो अभिषेकको तेल चाहिँ हारुनको शिरमाथि खनाइन्थ्यो, लेबीहरू अरू लेबीहरूको शिरमाथि खनाइन्थेन है। अरू लेबीहरूको शिरमा के खनाइन्थ्यो त ब्रदर जोएल?
हजुर,
अरू लेबीहरूमाथि के छर्किन्थ्यो, के खनाइन्थ्यो के? ठिक छ, हारुनको हकमा हारुनले त महापुजारी, प्रधान महापुजारी होइन, आफैमा प्रधान महापुजारी ग्रेट हाई प्रिस्ट हुन्, लिटल फ्लकलाई जनाउँछ। उनीहरूलाई अभिषेकको तेल शिरमाथि खनाइनुले अभिषेकको तेल आफैमा चाहिँ पवित्र आत्माको चाहिँ प्रारूप हो। तिनीहरूले पवित्र आत्माबाट पवित्र आत्मा पाउँछन्, पवित्र आत्माबाट गर्भधारण हुन्छन् होइन। अनि तिनीहरू प्रधान पुजारी हारुनको वंशका अथवा पहिलो पत्रुसमा लेखिएको जस्तो राजकीय पुजारीको वंश हुन्छन् भनेर जनायो। अरू लेबीहरूले चाहिँ के छर्किन्थ्यो कि अरू लेबीहरूमाथि चाहिँ?
अरूमाथि त
हजुर
त्यो सुनपानी त्यो रगत त्यो
हजुर,
त्यही
अरू लेबीहरूमाथि के छर्किन्थ्यो?
सुनपानी छर्किन्थ्यो।
सुनपानी। सुनपानी भन्नुभयो?
हजुर।
सुनपानी होइन, पानी मात्रै छर्किन्थ्यो है। गन्ती 8:7 पद पढ्नु त।
सातको कति भन्नुभयो?
गन्ती 8:7 पद।
अनि उनीहरूलाई शुद्ध पार्न तिमीले उनीहरूलाई यसो गर्नु, उनीहरूमाथि शुद्ध पार्ने पानी छर्क र उनीहरूले आफ्नो सारा शरीरभरि सुरा लगाउन्, आफ्ना लुगाहरू धोउन् र आफैलाई शुद्ध पार्न।
यिनीहरूमाथि बस एउटा साधारण पानी मात्रै छर्किन्थ्यो कि अरू लेबीहरूमा, बुझ्नुभयो? तर हारुनको शिरमा चाहिँ के छर्किन्थ्यो? अभिषेकको तेल। त्यति मात्र होइन, अब रगतसँग मिसिएको अभिषेकको तेल छर्किन्थ्यो। यो अभिषेकको तेल हारुनको शिर मात्रै शिरमाथि मात्रै खनाइनुले के कुरालाई जनाउँदो रहेछ गोपाल?
त्यो चाहिँ पवित्र आत्माको अभिषेक चाहिँ त्यो हाई प्रिस्ट वर्गमा मात्रै चाहिँ भएको हो भन्ने कुरा।
ग्रेट हाई प्रिस्ट वर्ग, हारुनको वर्ग मात्रै पवित्र आत्माबाट गर्भधारण हुन्छ, अरू बाँकी लेबीहरू गर्भधारण हुँदैनन् भनेर जनाउन खोज्यो है। बुझ्नुभयो? यो मात्र होइन, हारुनको शिरमा अभिषेकको तेल र रगत मिसिए, तेल र रगत मिसिएको त्यो दुवैको मिश्रण पनि छर्किन्थ्यो अरे। यसले के कुरालाई जनाउँछ त? अब पढ्दै जानु त अर्को वाक्य। यिनीहरू सबैमाथि,
के भन्नुभयो दाइ?
त्यसपछिको वाक्य पढ्नु स्क्रिनबाट। यिनीहरू सबैमाथि,
यिनीहरू सबैमाथि रगत मिसिएको तेल छर्किन्थ्यो, यो देखाउन कि ख्रीष्टका सदस्यहरूलाई दिएको पवित्र आत्मा रगत बगाएको कारणले मात्र उनीहरूको हो।
यसलाई अन्डरलाइन गर्ने, भेरी इम्पोर्टेन्ट। यो किन यस्तो प्रारूपमा चाहिँ मोसाले अभिषेक गर्ने तेल शिरमाथि मात्रै खनाएनन्, पछि स्याङ्टिफाई गर्दाखेरि रगत पनि मिसाएर छर्किए हारुनको वस्त्रमाथि, किन त्यसरी छर्किए? त्यसले के कुरा जनाउँछ अरे बुढा गोपाल?
यो चाहिँ उनीहरूले बगाएको रगतको
हजुर,
कारणले। उनीहरूले गरेको काम के उनीहरूले चाहिँ अब रगत बगाएको कारणले गर्दाखेरि पवित्र आत्मा पाउन।
यसको अरू कसैले रगत बगाएपछि मात्र तिनीहरूले पवित्र आत्मा पाउँथे भन्ने कुरा जनाउन खोजेको बस हो।
हजुर।
ल त्यसपछि पढ्नु अर्को
हजुर, एक उनीहरूको रहबरमा ख्रीष्ट येशूको बलिदान जेले धर्मीहरूलाई तिनीहरूलाई धर्मी ठहराउँदछ।
एक यो कुरा जनाउँछ होइन। त्यो त्यसरी अभिषेकको तेल चाहिँ रगतसँग मिसाइनुले एक उनीहरूको रोबरमा ख्रिस्ट येशूको बलिदान उहाँले बहाउनु भएको रगतले नै धर्मी ठहराउँछ भन्ने कुरा जनाउँछ। दुई,
उहाँको सेवामा आफ्नो जीवन दिएर ख्रीष्टसँग संयुक्त बलिदान हुन तिनीहरूको प्रतिज्ञा।
यो कुरा पनि समेट्छ अरे। प्रस्थान 29:21 पद पढिदिनु।
प्रस्थान 29:21 भयो। अनि तिमीले त्यस वेदीमाथि भएको रगतबाट र अभिषेकको तेलबाट केही लिनु अनि हारूनमाथि र उसका वस्त्रहरू, उसको साथमा उसका छोराहरू र उसका छोराहरूका वस्त्रहरूमाथि छर्काउनु। तब ऊ र उसका वस्त्रहरू, उसका छोराहरू र उसका छोराहरूका वस्त्रहरू उसको साथमा पवित्र हुन्छन्।
अब हेर्नु है, यसले समग्रमा के भन्नु खोजेको भन्दाखेरि अभिषेकको तेल चाहिँ हारुनको शिरमाथि खनाइयो भन्नुको अर्थ चाहिँ हारुन वर्ग मात्रै पवित्र आत्मा हारुन वर्गले मात्रै पवित्र आत्मा पाउँछ भनेर जनाउनु खोजिएको हो। पछि फेरि शुद्ध गर्न, स्याङ्टिफाई गर्न है, स्याङ्टिफाई यो शब्द चलाउ बुझ्नु होला। स्याङ्टिफाई गर्दाखेरि चाहिँ त्यो अभिषेकको तेलमा फेरि रगत मिसाएर मोसाले चाहिँ हारुन उसको चाहिँ वस्त्रहरूमाथि चाहिँ उसको छोरा र उसको छोराहरूको वस्त्रहरूमाथि छर्किनुले चाहिँ के गराउँछ, के जनाउँछ भन्दाखेरि हो तिनीहरूले पवित्र आत्मा पाए, अब तिनीहरूले प्रतिज्ञा गरेर अब फर्दर चाहिँ महापुजारीको सर्भिसमा छिर्ने प्रतिज्ञा गरेको कुरालाई पनि जनाउँछ अरे के।
बुझ्नुभयो? बुझिरहनु भएको छ? बुझ्नु भएको छ?
हजुर।
अभिषेक पहिला चाहिँ अभिषेकको तेल शिरमाथि मात्रै, शिरमाथि खनाइयो, अभिषेकको तेल मात्रै खनाइयो। त्यसले चाहिँ हारुन वर्गले पवित्र आत्मा पाउँछन् भन्ने कुरा जनायो। पछि स्याङ्क्टिफाई गर्दाखेरि चाहिँ त्यो अभिषेकको तेललाई रगतसँग मिसाएर छर्किनुले चाहिँ एक के कुरा जनाउँछ भन्दाखेरि त्यो पवित्र आत्मा अरू कसैले रगत बगाएको कारणले मात्र तिनीहरूले पाएका हुन् भन्ने कुरा जनायो एक। अर्को के जनायो?
उहाँको सेवामा जीवन दिनु।
तिनीहरूको प्रतिज्ञालाई पनि समेट्यो भन्न खोजेको हो के।
हजुर।
बुझ्नुभयो? हो, यहाँ तपाईँहरूले कतिको बुझ्नुभयो एकछिन। यो यिनीहरू सबै माथि भन्यो नि, यो वाक्य अगाडि यही वाक्यमा सुरुमा यिनीहरू सबै माथि भन्यो नि होइन? हो,
हजुर हो।
को माथि हो त? यो यिनीहरूले कुन कुन वर्गलाई जनाउँछ, समेट्छ भन्नु त? यिनीहरू सबै माथि, योभन्दा अगाडिको वाक्यमा व्याख्या गरिएको को कोलाई समेट्छ? सबैलाई समेट्छ होइन?
होइन, सबैलाई होइन।
हजुर
यो त अब मेन त अब यो हाई प्रिस्ट र उनीहरूको छोराहरूमाथि, हारुन र उसको छोराहरूमाथि मात्रै छर्किन्थ्यो।
हजुर, हो। यो नेपालीमा चाहिँ अलिकति भनौँ न यो ट्रान्सलेसनमा अझै कमी छ कि। नेपालीमा यसरी पढ्दाखेरि तपाईँहरूले यिनीहरू सबै माथि भन्नुको अर्थ फेरि यो माथिको चाहिँ लेबीहरू सबैलाई समेट्छ भन्नु खोजे होइन। इङ्ग्लिसमा पढ्ने हो भने जस्तै इङ्ग्लिसमा but only the sacrificers the priest भन्यो नि होइन पहिला, हो?
हो।
अनि त्यसपछि बल्ल these were भन्यो नि होइन। तपाईँहरूले के गर्नु भन्दाखेरि बुझ्नको लागि but only the sacrificers the priest, यसलाई एउटा ब्राकेटमा राख्नु, अनि त्यो ब्राकेटमा एउटा लाइन तानेर these भन्ने मतलब जोड्नु के, बुझ्नुभयो?
हजुर।
यो अहिले हामीले लास्टमा हेरेको प्याराग्राफ चाहिँ विशेष गरी पास्टर रसेलले एनोइन्टिङ अब स्याङ्टिफिकेसनको दुईटा भागको अर्को पाटो परमेश्वरको पाटो एनोइन्टिङ भनिन्छ त्यसलाई। एनोइन्टिङको पृष्ठभूमि बाँध्नु भएको मात्रै हो कि, बुझ्नुभयो?
हजुर।
यसमा कन्सिक्रेसनको कुरा होइन, तर अब एनोइन्टिङको कुरा आयो कि। एनोइन्टिङमा उहाँले सुरुमा के भन्नुभयो भन्दा पहिला त अभिषेक गर्ने तेल खनाइन्थ्यो, अभिषेक गर्ने तेलको कन्टेक्समा उहाँले डिफरेन्स जनाउनु भयो, एउटा साधारण लेवी अर्को हारुनमा। हारुनमा अभिषेक गर्ने तेल खनाइन्थ्यो भने अरू साधारणमा साधारण पानी मात्रै छर्किन्थ्यो। यसले के कुरा जनाउँछ भन्दाखेरि, के डिफरेन्स जनाउँछ भन्दाखेरि हारुन वर्गले मात्रै पवित्र आत्मा पाउँछन् भन्ने कुरा जनायो।
हजुर।
त्यो मात्रै होइन, अब लेवी के अरे हारुनको वर्गमा हारुन र उसको छोराहरूमा स्याङ्क्टिफाई गर्दाखेरि चाहिँ अभिषेक गर्ने तेल साथसाथमै रगत पनि मिसाएर छर्किन्थ्यो। यसले के कुरालाई जनाउँछ, यो चाहिँ इम्पोर्टेन्ट हो है। यसले के कुरालाई जनाउँछ भन्दाखेरि तिनीहरू पवित्र आत्मा त्यसै पाउने होइन, अरू कसैले रगत बगाएर हो। एक अर्को कुरा यसले तिनीहरूको अठोट अथवा प्रतिज्ञालाई पनि समेट्छ। यो दुईटा कुरा बुझ्नु होला है।
हजुर।
अब त्यसपछिको अर्को हरफ पढ्नु त
प्रधान पुजारीको अभिषेक अझ फरक थियो र चुनिएको मण्डली।
बस यति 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 यति। अबको प्याराग्राफदेखि तपाईँहरूले कन्सेक्रेसनलाई एकातिर राख्नुपर्छ दिमागमा। अब चाहिँ के को कुरा आयो?
एनोइन्टिङ।
एनोइन्टिङ। फेरि यो कसको पाटो हो त एनोइन्टिङ?
परमेश्वरको।
अब चाहिँ सेङ्क्टिफिकेसनको अर्को पाटो, अर्को भाग, परमेश्वरको भागको कुरा आयो कि। अब यो एनोइन्टिङ भन्ने कुरा हामी आफै आफैले ल म एनोइन्ट हुन्छु भनेर हुन्छ र?
हुँदैन।
हुँदैन। यो चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। अब तपाईँहरूले फेरि एकचोटि सर चाहिँ रिभाइज गर्नु होला, सेन्टिफिकेसनको पाटो अगाडिदेखि नै रिभाइज गर्नु होला। अब आउने हप्तामा चाहिँ एनोइन्टिङको पाटोमा तपाईँहरूले कहाँसम्म पढ्नु भन्दाखेरि पेज नम्बर 133 को लास्ट प्याराग्राफसम्म पढ्नु होला है।
हस्।
पेज नम्बर कति भन्नुभयो दाजु?
130।
133।
33को लास्ट परेको।
हजुर हुन्छ। ल ब्रदर गोपाल के छ, फाइनेन्सियल ब्रिफ अलिक केही तयार छ?
हजुर।
ल फाइनेन्सियल ब्रिफ भन्दा पहिला आज हामीले पढेको कुराहरूमा तपाईँहरूले के के कुरा बुझ्नुभयो सेयर गर्नु। ब्रदर जोएल।
हजुर, आज हामीले चाहिँ अब।
हजुर ब्रदर जोएल,
हजुर।
आज के के कुरा बुझ्नुभयो? ब्रदर जोएल छिटो भन्नु न। ब्रदर अमर, आज हामीले के के कुरा सिक्यौँ? खै त कोही बोल्नुहुन्न, सुनिराख्नु भएको? ल ब्रदर अमर, आज हामीले के के कुरा सिक्यौँ?
त्यही सबै कुरा त याद छैन, तर अब भर्खरै पढेको चाहिँ जे अभिषेकको तेलमा चाहिँ रगत मिसाएर छर्किनुमा चाहिँ दुईवटा कारण हुन्छ। एउटा चाहिँ त्यही रगतले मात्र, रगतको बलिदानले मात्र उहाँहरूलाई धर्मी ठहराउन सक्छ, अथवा उहाँको अब दुईमा चाहिँ उहाँको जे होस् सबै नै भएर हिँड्ने अथवा सँगै बलिदानी जीवन जिएको कारणले चाहिँ त्यो कुरा पाउँछ भन्ने कुरा चाहिँ देखियो।
तपाईँहरू अझै क्लियर हुनु भएको छैन है। रगत, अभिषेकको तेल रगतसँग मिसाएर छर्किनुमा के कुरा जनाउँछ म तपाईँहरूलाई फेरि भन्छु है। पहिला सुरुमा त्यो प्रस्थानको पुस्तकमा प्रस्थान 29 जस्तो लाग्छ मलाई एकछिन है। प्रस्थान 29 को अध्यायमा हेर्ने हो भने नि पहिला अभिषेक तेल खनाइएको छ क्या। त्यो अभिषेकको तेल खनाइनुले के कुरा जनाउँछ भन्दाखेरि तिनीहरूलाई छुट्याइएको अथवा कन्सिक्रेट गरिएको भन्ने अर्थ हो। पछि चाहिँ त्यहाँ पार्टिकुलर शब्दै प्रयोग गरिएको छ नि त, त्यही भएर म इङ्ग्लिसमा पढ्न लगाएको। त्यहाँ चाहिँ सेन्क्टिफाई भन्ने शब्द चलाइएको छ क्या, बुझ्नुभयो? ब्रदर गोपाल सुनिराख्नु भएको छ?
हजुर हजुर, सुन्नुहोस् दाजु।
पहिला चाहिँ अभिषेक गर्ने तेल तिनीहरूको शिरमाथि खनाइनुले के कुरा जनाउँछ भन्दाखेरि त्यो तिनीहरू पवित्र आत्माको भागीदार हुन्छन्। छोटकरीमा हारुन वर्ग मात्रै पवित्र आत्माको भागीदार हुन्छन् भन्ने कुरा जनाउँछ। पदमा आएर अभिषेकको तेल त पहिले खनाइएको, तर सेन्टिफिकेसनको बाटोमा 21 पदमा आएर के गरियो भन्दाखेरि त्यो अभिषेकको तेललाई रगत र उसको छोरा र बस्छ भन्दा सेङ्क्टी विशेष गरी त्यो तिनीहरूले पवित्र आत्मा त्यसै पाएका होइनन्, अरू कसैले रगत बगाएको कारणले गर्दाखेरि मात्रै तिनीहरूले पवित्र आत्मा पाएका हुन् भन्ने कुरा एउटा कुरा यो जनाउँछ। अब उसो तिनीहरू सेङ्क्टिफाइड, परमेश्वरले तिनीहरूलाई एनोइन्ट सेङ्क्टिफाई गर्नु भइसकेपछि अब त्यो एनोइन्टिङमा अगाडि बढ्ने तिनीहरूको प्रतिज्ञालाई पनि समावेश गर्छ के। बुझ्नुभयो?
एकचोटि फेरि भनिदिनुहोस् त दाजु, त्यो अड्क्यो अघि।
बुझिराख्नु भएको छ?
अघि अड्क्यो अलिकति, फेरि एकपटक भनिदिनुहोस्।
हजुर?
अघि बोल्दै गर्नु हुँदाखेरि अड्केको थिएँ, त्यही भएर क्लियरिटी आएन फेरि।
ए तिनीहरूको शिरमा, हारुनको शिरमाथि अभिषेकको तेल खनाइनुले, अभिषेकको तेल भनेको पवित्र आत्मालाई प्रारूप गर्छ। हारुनको वर्ग मात्रै, लेवीहरूमा मध्ये पनि हारुनको वर्ग मात्रै पवित्र आत्मा पाउँछन्, भागीदार हुन्छ भन्ने कुरा जनाउँछ। अरू लेवीहरूमाथि त्यसरी अभिषेकको तेल खनाइन्थेन, तिनीहरूमा साधारण पानी मात्रै छर्किन्थ्यो। यो डिफरेन्सले पनि के जनाउँछ भन्दाखेरि हारुन वर्ग मात्रै, लेवीहरूभित्रको पनि हारुन वर्ग मात्रै पवित्र आत्माको भागीदार हुन्छ भन्ने कुरा जनाउँछ।
हजुर।
यो पाटो एउटा हो, यो चाहिँ अभिषेकको तेलको पाटो हो के है।
हजुर।
यो पनि अभिषेक नै हो, अभिषेककै भाग हो, तर अभिषेकको तेलको कन्टेक्समा चाहिँ यो डिफरेन्स छ। अभिषेकको तेलले के अरे लेवीहरूमध्ये पनि हारुनको शिरमा मात्रै खनाइनुले हारुन वर्ग मात्रै पवित्र आत्माको भागीदार हुन्छन्, तिनीहरू मात्रै पवित्र देखाउन खोजिएको हो कि
हजुर।
है।
हजुर।
ब्रदर गोपाल बुझ्नुभयो? हजुर। ल यो त भयो, एकछिन है, यो त भयो तपाईँको चाहिँ एनोइन्टिङमा अभिषेकको तेल खनाइनु। अझै त्यो एनोइन्टिङमा फर्दर सेङ्क्टिफिकेसन गर्दाखेरि परमेश्वरले मोसालाई भन्नुभयो कि अभिषेकको तेलमा रगत पनि मिसाऊ अनि हारुन र उसको छोराहरू र तिनीहरूको वस्त्रमाथि पनि छर्कियो नि त होइन।
हो।
यो थप कुरा किन गरिएको, यसले के कुरा जनाउँछ भन्ने कुरा हो कि। अभिषेकको तेल त पहिले छर्कियो त, पहिले हारुनको शिरमाथि खनाइयो त,
हजुर।
होइन र?
हो।
प्रस्थान 29 को 21 पदको आधारमा, ब्रदर गोपाल,
29।
हजुर।
प्रस्थान 29 को 21 पदको आधारमा, प्रस्थान 29 को टाइटल पढ्नु भयो भने आफैमा अभिषेक हो क्या त्यो है, एनोइन्टिङ गरिरहेको छ त्यहाँ। सुरुमा अभिषेकको तेल हारुन मात्रै छर्कियो, हारुन माथि मात्रै है, फेरि तपाईँले क्लियर बुझ्नु, हारुनको छोराहरूमाथि होइन, हारुन मात्रै माथि छर्कियो के अरे खनाइयो कि अभिषेकको तेल,
हजुर।
बुझ्नुभयो? यसले चाहिँ हारुन वर्गले मात्रै पवित्र आत्मा पाउँछन् भन्ने कुरा जनायो। तर प्रस्थान 29 को 21 पदमा आएर त्यहाँ हारुन र उनको छोराहरूलाई पनि अभिषेक गरियो। उनको छोराहरूलाई पनि अभिषेक गर्दाखेरि अब हारुन, हारुनको छोरा अनि उनीहरूले लगाएको वस्त्रमाथि अभिषेकको तेल मात्रै होइन के, अभिषेकको तेल साथसाथै रगत पनि मिसाइएर छर्काइयो। यसले के कुरा जनाउँछ अरे?
हजुर, एकछिन फेरि भन्नुहोस् न।
हारुन र उनको छोराहरू, हारुनको छोराहरूलाई पनि अभिषेक गर्दाखेरि अब हारुन र उनको छोराहरूमाथि अभिषेकको तेल हरेकको टाउकोमा लगेर खनाइएन कि। अब एकदम सिधा भाषामा भन्नुपर्दाखेरि हरेकको टाउको टाउकोमा गएर अभिषेकको तेल खनाइएन, तर त्यो अभिषेकको तेलमा रगत छर्किएर तिनीहरूमाथि छर्कियो। यसले के कुरालाई जनाउँछ ब्रदर गोपाल?
उनीहरूको सेवामा आफ्नो जीवन।
हजुर,
दुईवटा कुरा छ होइन। पहिलो कुरा चाहिँ अब रगत बगाएको, कसै रगत बगाएको कारणले गर्दाखेरि मात्रै उनीहरूले त्यो पवित्र आत्मा पाएको हो भन्ने कुरा बुझाउँदछ। अनि अर्को चाहिँ आफूले उनीहरूले अर्पण गरिएको जीवन चाहिँ परमेश्वरको निम्ति अर्पण गरिएको र उनीहरूको जीवनको यात्रा त्यो कुरालाई पनि जनाउँदछ। जोइन्ट सेक्रिफाइस भनौँ,
होस्, तिनीहरूको प्रतिज्ञा। हजुर
उनीहरूले गरेको प्रतिज्ञा र येशू ख्रीष्टसँगको सेक्रिफाइसलाई जनाउँछ।
हो, तपाईँले अघि मैले भने नि एउटा कुरा, लेवी 8:12 चाहिँ अभिषेकको तेल भन्ने कुरा चाहिँ हारुनको शिरमाथि मात्रै खनाइयो है, हारुनको टाउकोमाथि मात्रै। तर उनको छोराहरूलाई पनि अभिषेक गर्दाखेरि प्रत्येकको टाउको टाउकोमाथि खनाइएन कि। मैले कुरा भनिरहेको छु, अब आउने प्याराग्राफमा यही कुरा छ। हारुनको टाउकोमाथि किन खनाइयो, छोराहरूको टाउकोमा किन खनाइएन भन्ने कुरा नै छ क्या अबको प्याराग्राफमा। अब तपाईँहरू अर्को हप्ता आउँदाखेरि पढ्दाखेरि बुझ्नलाई सजिलो होस् भन्ने हेतुले मैले यो कुरा भन्दैछु। अभिषेकको तेल खनाउँदाखेरि हारुनको टाउकोमा मात्रै खनाइयो, अभिषेक नै हो फेरि, हारुनलाई अभिषेक गरे हो क्या, एनोइन्ट गरे हो इङ्ग्लिसमा भन्दाखेरि हारुनलाई एनोइन्ट गरे हो, बुझ्नुभयो? तर उनको छोराहरूलाई पनि एनोइन्ट गर्दाखेरि चाहिँ प्रत्येकको टाउको टाउको माथि एनोइन्ट गरिएन, बस त्यो अभिषेकको तेललाई रगत मिसाइएर छर्कियो। यो रगत मिसाएर छर्किनुले के कुरा जनाउँछ भन्दाखेरि, एक, अरू कसैले बगाएको रगतले मात्रै त्यो अभिषेकको तेल, त्यो तेलमा, त्यो रगतमा त अभिषेकको तेल पनि मिसिएको छ नि त, त्यो अभिषेकको तेल अर्थात् पवित्र आत्मा पाउँछन्, यो त जनाउने भएनै। अर्को कुरा के जनाउँछ भन्दाखेरि तिनीहरूको प्रतिज्ञालाई मात्रै जनाउँछ के। कसरी जनाउँछ छोटकरीमा भन्दाखेरि तपाईँको हारुनको छोराहरूले अन्डर प्रिस्टलाई जनाउँछ। हारुनले ग्रेट हाई प्रिस्ट हाम्रो प्रधान पुजारी येशू क्रिस्टलाई जनाउँछ। यति बुझ्नु न,
हजुर।
बुझ्नुभयो? अब क्लियर छ? ल, यो बाहेक अरू के कुरा बुझ्नुभयो सिस्टर?
भविष्यमा चाहिँ को चाहिँ पृथ्वीमा कुनै पनि भाग हुँदैन भन्ने कुरा।
एन्टिटिपिकल लेभिट्सहरू है, लेभिट्स, एन्टिटिपिकल लेभिट्समा हारुन पनि आउँछन्, अरू साधारण लेवीहरू पनि आउँछन्। यिनीहरूले भविष्यमा यिनीहरूको कुनै के अरे पृथ्वीमा हक अधिकार हुँदैन, यो कुरा पनि सिक्यो होइन त। अरू ब्रदर जोएल?
यो जुन अब यो उत्तराधिकारमा हुने चाहिँ पहिलो चाहिँ पुजारीहरू हुनेछ। दोस्रो चाहिँ
एकछिन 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 है। उत्तराधिकारमा पहिलो चाहिँ को हुने अरे?
पुजारी।
प्रधान पुजारी अर्थात् चाहिँ लिटल फ्लक हुने रहेछ।
पुजारी अर्थात् हजुर।
त्यसपछि
त्यसपछि चाहिँ ठुलो भिड, त्यसपछि प्राचीन र अनि अर्को चाहिँ मानव जाति।
रेस्ट मानव जाति। ठिक छ, यो कुरा पनि सिक्नुभयो। अरू थप के कुरा सिक्नुभयो ब्रदर गोपाल?
अरू थप अब दुई दुईवटा पाटोहरूलाई फेरि रिभिजन गऱ्यौँ हामीले। एउटा मान्छेले हामीले गर्ने तर्फबाट भयो, अर्को चाहिँ परमेश्वरको तर्फबाट भन्ने कुरा। अब आजसम्म चाहिँ हामीले धेरै चाहिँ अब कन्सिक्रेसन मानिसले हामीले गर्ने तर्फबाट है, अब आजबाट चाहिँ हामीले फेरि परमेश्वरको तर्फबाट हुने कुरा जुन चाहिँ एनोइन्टिङको विषयमा पनि अब हामीले थोरै सुरुवात गऱ्यौँ।
ए हो, मेन कुरा बुझ्नुपर्ने यो छ। ब्रदर गोपालले भन्नुभएको कुरा तपाईँले याद गर्नु है, मेन बुझ्नुपर्ने कुरै यो हो के। पहिला सुरुमा त यही बुझ्नु पर्यो के, सेन्टिफिकेसनको दुईटा पाटो हुन्छ। एउटा चाहिँ मानिसहरूले, मानिस व्यक्ति विशेष स्वयंले गर्ने, त्यसलाई कन्सेक्रेसन भनिन्छ। अर्को परमेश्वर आफैले गर्नुहुन्छ, त्यसलाई के भनिन्छ? एनोइन्टिङ भनिन्छ। ल अब आउँदो हप्तामा एनोइन्टिङको पाटो अलि राम्रोसँग पढेर आउनु होला। तपाईँहरूलाई केही कन्फ्युजन छ आजको अध्ययनमा भने अनि अन्तिममा हामी छलफल गर्छौँ। यो समय म ब्रदर गोपाल के अरे जोएललाई दिन्छु। ल जोएल।
हुन्छ, अब वचनको समय हामीलाई यसरी हाम्रो माझमा बाँडिदिनु भएको लागि धन्यवाद भन्दछौँ। र अब चाहिँ फाइनेन्सियल ब्रिफ चाहिँ म ब्रदर गोपाललाई दिँदछु, यो समय उहाँले लिनुहुनेछ।